सबैलाई जय मसीह। हामी परमेश्वरको वचनबाट आज बिहानी फेरि हेर्न लागिराखेका छौँ अनि आजको दिन पनि परमेश्वरले तपाईँको जीवनमा नयाँ कुरा गर्नुहुनेछ। आमेन, आमेन। कुरा चाहिँ यो हो, तपाईँले परमेश्वरको उपस्थितिलाई चाहिँ अनुभवले होइन तर विश्वासले खोज्न सक्नुपर्छ। आमेन। पहिलाको विश्वास, तपाईँले पहिलाको कुरा नसम्झिनुहोस्। हिजो भएको, अब हिजो जे भयो हिजो भयो, आज प्रभुले नयाँ कुरा गर्नुहुन्छ। आमेन। छेउको साथीलाई भन्छ, परमेश्वर तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छ। फेरि भन्नुहोस्, तयारी हुनुहोस् भन्नुहोस् त। आज बिहानी मसित भन्नुपर्ने कुरा दुई तिनवटा विषय छ। दुई तिनवटा विषयमा म आफै पनि कन्फ्युज भइरहेको छु कुन चाहिँ भनौँ भनेर, किनभने हिजो बेलुका एउटा छोडेँ, त्यही छोडेकोलाई लिएर जानुपर्ने हो बा आज बिहानको बोल्नुपर्ने हो है। म त्यो पनि अलिक कस्तो कस्तो भइरहेछ, तर हामी सुरु गर्दैछौँ है। जहाँ पुग्नुपर्ने छ हामी त्यो ठाउँमा हामी पुग्नेछौँ। आमेन, आमेन। ल एकताल हलेलुया भनेर कराउनु है सबैले, हुन्छ? ल ठिकै छ, ठिकै छ, ठिकै छ त। अन्त ल म 1 2 3 भन्छु, तपाईँले भन्नुहोस् ल। 1 2 3। ल पत्रुसको किताबले नपठाउनुहोस्, सुन्नु मात्रै हो, सुन्दा पनि हुन्छ। अहिले म तपाईँ लेख्नु लाइन अर्को म तपाईँ लेख्नु लाउँछु, लेख्नु छुट्टो हुन्छ भने लेख्दा केही पनि हुँदैन। पत्रुसको किताबले के कुरा भनेको छ भन्दा, पत्रुसले चाहिँ के कुरा भन्छ भन्दाखेरि चाहिँ नि, तिमीहरू चाहिँ चुनिएको वंश, राजकीय पुजारी गिरे, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ, अन्धकारबाट उहाँको गजबको ज्योतिमा ल्याउनु हुनेको सर्वश्रेष्ठता तिमीहरू देखाऊ। आमेन भन्नुहोस् त, आमेन। अब एकपल्ट फेरि राम्रो बुझ्नुहोस् है, तिमीहरू चाहिँ चुनिएको वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, अन्धकारबाट उहाँको गजबको ज्योति। सबैले भन्नुहोस् त, गजबको ज्योति भन्नुहोस् त। अब हामी आज गजबको ज्योतिमा मात्रै एकछिन बात मारौँ है ल, त्यहाँदेखि त्यसको पछाडि हामी अर्कोमा जानेछौँ। गजबको ज्योति भन्नुहोस् त, खै भन्नु भएन नि तपाईँले मजाले। गजबको ज्योति भन्नुहोस् त, सानो उज्यालो होइन त भन्नुहोस्। माफ माग्छु पहिला सबभन्दा अगाडि है, हाम्रो सायद भाषा नमिल्ला, हामीले भनिरहेको शब्द सायद नेपालमा नराम्रो होला, अनि हामी खासमा नराम्रो बोल्ने मान्छेहरू चाहिँ होइन, सिक्किममा यो भाषा चल्छ र चाहिँ हामी यो भाषा बोली पठाउँछौँ है। हामी नेपालकै भाषा चाहिँ हामी तपाईँको कुराहरू बुझ्थ्यौँ होला र तपाईँले अब चाहेको भाषा बोल्थ्यौँ होला, तर हामी अब दार्जिलिङ, कालिम्पोङ र सिक्किममा चल्ने भाषा भएको कारणले गर्दा चाहिँ अलिकति कस्तो कस्तो होला, तर मान्छे राम्रै छ। फेरि मान्छे एकदम हामी मनभित्र सफा भएको मान्छे हो, तपाईँलाई हामी कहिले पनि लडाएर होचाएर भन्दैनौँ, तर हामी यसरी नै बोलेको कारणले गर्दा कोही कोही बेला हामी त्यो निक्ली पठाइहाल्छ, अनि त्यसमा चाहिँ तपाईँहरूले बुझिदिनुहोस् हामीलाई। तर भेटेर भन्दा हुन्छ, जसले पनि भन्दा हुन्छ, दाजु यो अलिकति दाइ अलिकति यो भएन भन्दाखेरि मिल्छ, केही छैन, हामी एकदमै ठुलो होइन, तपाईँहरू पनि सानो होइन, बुझ्नुभयो कुरा? त्यही कारण तपाईँहरू जसले पनि हामीलाई भन्नु सक्नुहुन्छ, दाजु यो चाहिँ अलिकति हाम्रोमा मिल्दैन, तर ओभरअल सबै ठिकै छ भन्दा भयो, हुन्छ। त्यसै कारण मेरो यहाँ हाम्रो उहाँहरूले पनि हामीलाई सम्झाउँछ, हामीले केही छैन है, सम्झाउँदा हुन्छ, किनभने तपाईँहरू यहाँकै हुनुहुन्छ, हामी बाहिरको। त्यही कारण तपाईँले आफ्नो भाषामा अलिकति यो चल्दैन भने तपाईँले चल्दैन भन्नुहोस्। तर अब मैले सुरु गरेँ, सुरु गर्दै गर्दा फेरि अब फेरि भाषा त्यस्तै आइपठाउँछ है कतिवटा। त्यही कारण कुन चाहिँ भाषाले तपाईँलाई लाग्छ टक्कै भएर सम्झेर चाहिँ अलिकति मलाई सम्झाउँदा हुन्छ। तर भए पनि यति चाहिँ बुझिदिनुहोस्, यो मान्छे नराम्रो चाहिँ होइन, राम्रै मान्छे हो भनेर चाहिँ त्यो एउटा शब्दले गर्दा चाहिँ डल्लै वचनलाई नबिगारिदिनुहोस् है ल। त्यो वचनलाई चाहिँ एकदमै बुझ्ने कोसिस गरिदिनुहोस्। गजबको ज्योति भन्नुहोस् त, गजबको ज्योति। अनि बाइबलले एउटा जग्गामा यस्तो पनि भन्छ, एउटा नोकरले दुईजना मालिकको सेवा गर्नु सक्दैन। त्यसले एउटालाई टाँसिन्छ, अर्कोलाई के गर्छ, तुच्छ ठान्छ। अनि अर्कोसँग टाँसिन्छ, त्यसले अर्कोलाई के गर्छ, तुच्छ ठान्छ। अनि त्यसको अगाडि चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ नि, तिमीले आफ्नो धन सम्पत्ति यस पृथ्वीमा नथुपार, तर स्वर्गमा थुपार, जहाँ तिम्रो मन छ ती तिम्रो ला उल्टा भनी पठाउँछ। अवश्य सम्झाउनुहोस् ल मलाई, ल कोही कोहीले यस्तो भइपठाउँछ क्या, त्यो साँच्ची भयो त। ल ल तपाईँहरू ज्ञानी रहेछ, मैले मिस्टेक छिट्टो पक्रिहालेँ। ल कोही कोही बेला चाहिँ म जानी जानी गरी पठाउँछु यस्तो फेरि झुकाउनको लागि। ल ल तर सिरियस भएर बोल्नुपर्छ नि तपाईँले, हो के सुन्छ कि सुन्दैन भनेर। जस्तो लेखेको छ नभएको पदको 2:4 के लेखेको छ भन्दाखेरि अब नभएको पद त छँदै छैन, यो चाहिँ तपाईँले मान्नु भएन हो, यो चाहिँ तपाईँ सुन्नुभयो, नभएको पद छँदै छैन, यस कारण किताब पनि छैन। त्यही कारण सुन्दै गर्दाखेरि अब एकदम चङ्खो भएर सुन्नुहोस् ल। के भनेर लेखेको छ भने जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो के पनि छ। सबैले भन्नुहोस् त फेरि, जहाँ मेरो धन छ भन्नुहोस् त, त्यहीँ मेरो मन छ, मन छ। आज बिहानी तपाईँ को को घरबाट आउनुभयो, तपाईँले सिरानी मुनि पैसा बिर्सिनु भयो भने तपाईँ सेवाकायमा बस्दा पनि ध्यान चाहिँ कहाँ हुन्छ? सिरानी मुनि। ला कसले लगिदिन्छ कि, कसले लगिदिन्छ कि ला भन्ने भइबस्छ। त्यही कारण बाइबलले भन्न खोजेको तिम्रो धन चाहिँ, तिम्रो मन चाहिँ कहाँ लाउनु पर्छ, तिमीले तिम्रो मन चाहिँ कहाँ लागोस् भन्ने तिमी चाहन्छौ, कहाँ चाहिँ लाउनु पर्ने हो, तिमीले आफ्नो प्रेसियस कुरा, बहुमूल्य कुरा चाहिँ त्यो जग्गामा राख भनेको। तिमीले के कुरा चाहिँ तिम्रो चाहिँ मन चाहिँ कहाँ हुनुपर्छ भन्ने तिमीलाई लाग्छ, तिम्रो प्रेसियस कुरा पनि त्यो ठाउँमा राख्यो भने अटोमेटिकली तिम्रो ध्यान चाहिँ त्यो ठाउँमा जान्छ। आमेन। यसकारण धन मात्रै भनेको होइन, हामीले हाम्रो जीवन चाहिँ यदि प्रभुमा हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँको बहुमूल्य समय, बहुमूल्य थोक सबै कुरो चाहिँ प्रभु येशूमा राख्नु पर्यो। आमेन। जोडले भन्नुहोस् त, अलि जोडले, अलि जोडले। हालेलुया, हालेलुया। ठिक छ, निकै फर्ममा आइसक्नु भएको छ तपाईँहरू। ल, जहाँ तिम्रो धन छ ती तिम्रो मन पनि छ। राम्रो बुझ्नुहोस् है यो कुराहरूलाई। बाइबलमा यति साह्रो गहिरो गहिरो कुराहरू भन्नुभएको छ, तपाईँ यसभित्र मजाले पस्नुभयो भने नि छ्यार्लाङ्गै बुझ्नुहुन्छ, पस्नु भएन भने उखान मात्रै हुन्छ, त्यो कथा मात्रै हुन्छ। यसकारण मजाले पस्नु, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। अनि अर्को कुराले चाहिँ के भन्दैछ अरे पत्रुसले चाहिँ, तिमीहरूलाई चाहिँ अन्धकारबाट गजबको ज्योतिमा, कस्तो ज्योतिमा? अन्धकार भन्नुहोस् त सबैले, अलि जोडले, अलि जोडले, बाट गजबको ज्योतिमा ल्याउनु हुनेको सर्वश्रेष्ठता देखाऊ। छेउको छेउले यसो कोट्याउनुहोस् त, अब देखाउनुहोस् ल भन्नुहोस् त, सर्वश्रेष्ठता भन्नुहोस्। परमेश्वरको सर्वश्रेष्ठता चाहिँ तपाईँ अनि मैले के गर्नुपर्छ? देखाउनु पर्छ। अनि गजबको ज्योति भने चाहिँ यस्तो खालको ज्योति हो जुन ज्योतिको अगाडि चाहिँ स्वाट्टै उभिँदै गर्दाखेरि, जस्तो यहाँ हेलोजेन लाइट छ, त्यो हेलोजेन लाइटको अगाडि म स्वाट्टै आएँ भने चाहिँ नि मेरो अनुहारको चाया पनि देख्छ, टाउकोमा चाया पनि देख्छ। ज्योति, गजबको ज्योति भने चाहिँ यस्तो खालको ज्योति हो जुन ज्योति भित्र आएपछि नि अँधेरोमा भात खायो भने मुखमा दाँतमा अड्केको केही पनि थाहा पाउँदैन। डिम लाइटमा बसेको छ भने, क्यान्डल नाइटमा हामीले खाना खायौँ भने मुख पहेँलो याद पाउँदैन हामीले, किन डिम लाइट छ थाहा पाउँदैन, मजाकै देख्छ मान्छे त, त्यही मान्छे हो जस्तो देख्छ। तर उज्यालोमा आयो भने यति चाहिँ पहेँलो भएको हुन्छ। त्यहाँदेखि त्योभन्दा अझै उज्यालोमा आयो भने छालाको कुन चाहिँ मेकअप गरेको छ त्यो मेकअपको फाउन्डेसन पनि देख्छ। त्यहाँदेखि अझै उज्यालोमा आयो भने कति मोटो लगाएको छ त्यो पनि यहाँ टक्क रेखा बसिरहेको छ त्यो पनि देख्छ। अनि अझै उज्यालोमा आयो भने नाकभित्रको कपाल पनि देख्छ। त्यहाँदेखि अझै उज्यालोमा आयो भने आँखाको चेपको कचेरा पनि देख्छ। तर फेरि डिम लाइटभित्र अँधेरोभित्र गयो भने, अँधेरोभित्र गयो भने केही पनि देख्दैन, नाक मुख आँखा केही देख्दैन, छामेर याद पाउनु पर्यो। त्यही कारण बाइबलले चाहिँ के कुरा बताउँछ भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई चाहिँ नि डिम लाइटमा बोलाउनु भएको होइन, परमेश्वरले चाहिँ हामीलाई ठिकैको उज्यालोमा बोलाउनु भएको होइन, परमेश्वरले चाहिँ तपाईँ अनि मलाई गजबको ज्योतिमा बोलाउनु भएको हो। आमेन, आमेन।
अनि आज बिहानी म के कुरा भन्छु भन्दा, यदि तपाईँहरू साँच्ची नै परमेश्वरको गजबको ज्योतिमा आउनु भएको छ भने नि तपाईँले आफूलाई आफूलाई छर्लङ्गै देख्नुहुन्छ म कस्तो छु भनेर। जो मान्छे गजबको ज्योतिमा आएको छैन त्यसले खालि अरूलाई मिस्टेक देख्छ, यो मान्छेको यो भएन, त्यो मान्छेको यो भएन, त्यसको प्यान्ट लगाई हेर्न, त्यसको नाक हेर्न, त्यसको मुख, त्यसको दाँत देखिस भन्छ। तर जो मान्छे गजबको ज्योतिमा आएको छ, ऐनामा राम्रो हेर्छ, आफू तर्सी मै हो कि हो भन्ने हुन्छ। जो मान्छे गजबको ज्योतिमा आउँछ त्यसले चाहिँ पहिला आफ्नो मिस्टेकलाई देख्न सुरु गर्छ। अनि परमेश्वरले हामीलाई बोलाउनु हुँदा चाहिँ उहाँको गजबको ज्योतिमा बोलाउनु भएको। आमेन, आमेन, आमेन। यहाँनिर राजा हाँसलाई के भन्छ थाहा छैन है, हाँसै भनौँ न हजुर। राजा हाँस यत्रो खालको चाहिँ ठुलो के सेतो खालको टक्क ठुलो आम। अनि हाँसै हाँसको बिचमा बस्दा चाहिँ राजा हाँसलाई ओभर भयङ्कर लाग्थ्यो कि म सेतो पनि छु अलिक मजाको पनि छु भनेर प्याक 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 एकदम दादा भनेर सट्टै हेर्थ्यो अरे क्या हो। तर एक दिन चाहिँ त्यही हाँस चाहिँ फेरि कहाँ पुग्यो अरे भन्दाखेरि चाहिँ नि बकुलाहरूकोमा पुग्यो अरे क्या। ठुल्ठुलो बकुलाको छेउमा पुग्दाखेरि चाहिँ नि आफूलाई पो हौडे न हौडे लाग्यो अरे, पुै मभन्दा ठुलो पनि हुँदो रहेछ त, मभन्दा सेतो पनि हुँदो रहेछ त। अनि धेरैचोटि जबसम्म हामी उज्यालोभित्र आउँदैनौँ नि तबसम्म म कस्तो छु भन्ने कुरा हामीले चाल पाउँदैनौँ। परमेश्वरले बोलाउँदै गर्दाखेरि पहिला चाहिँ परमेश्वर तपाईँले मलाई के देखाउन चाहनुहुन्छ भन्दाखेरि चाहिँ नि तिमी चाहिँ गजबको ज्योतिमा पहिला आऊ अनि आफूले आफूलाई पहिला हेर। आमेन भन्नुहोस् त। अनि मजाको कुरा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, दाउद गजबको ज्योतिभित्र आए। सबैले भन्नुहोस् त, दाउद भन्नुहोस् त जोडले, गजबको ज्योतिभित्र पसे भन्नुहोस् त। अरूलाई गल्ती देख्नुभन्दा भन्नुहोस् त आफूलाई गल्ती देखे भन्नुहोस्। अनि मजाको कुरा चाहिँ के छ भने दाउदले नि सावल राजाको लुगालाई नि चट्टै छुरीले काटे। अनि दाउदले यति साह्रो त्यो कुराले के भयो भन्दाखेरि चाहिँ नि यहाँ भित्र पोल्यो उसलाई, किन काटिस, किन काटिस, किन काटिस, किन काटिस, प्रभु लुगा त काटेको के हुन्छ, र पनि भित्र किन काटिस, किन काटिस, किन काटिस। किन दाउद चाहिँ परमेश्वरको गजबको ज्योतिभित्र थियो। सानो लुगा काट्दा पनि दाउदलाई पुरा दोस्यायो आत्माले। तर सावल राजाले चाहिँ दाउदलाई मार्नु खोज्दा पनि सावललाई दोस्याउँदै दोस्याएन, किनभने सावल राजा चाहिँ गजबको ज्योतिमा होइन, तर ऊ चाहिँ अन्धकारभित्र जिउँथ्यो। अनि आज म तपाईँलाई भन्छु, यदि परमेश्वरमा तपाईँ बोलाइएको हो भने, यदि परमेश्वरको लागि तपाईँ बोलाइएको हो भने, परमेश्वरको कामको लागि बोलाएको हो भने, पहिलोचोटि परमेश्वर तपाईँलाई गजबको ज्योतिभित्र लानुहुन्छ। त्यो गजबको ज्योतिले चाहिँ पहिला तपाईँको भित्रको कमजोरीलाई देखाउनुहुन्छ। आमेन। जोडले भन्नुहोस् न हौ, जोडले आमेन। अनि पत्रुसलाई हामी हेर्यौँ भने पत्रुस पनि गजबको ज्योतिभित्र पसे। अनि पत्रुसले पवित्र आत्माको लागि सबै मान्छेमा टाउकोमा हात राख्दै थियो। अनि सबैजनाले अन्य भाषा बोल्न सुरु गरे। त्यति बेला एउटा मान्छे पैसा लिकन आए, एक थैली पैसा लिएर आयो अनि भने, यो पैसा राख्नुहोस् अनि मलाई पनि सिकाउनुहोस् त यो शक्ति। अनि पत्रुसले के भन्छ याद छ? तेरो पैसा तँसँग नष्ट होस् भनेको चाहिँ अडियोमा चाहिँ बाइबलमा, तेरो पैसा तँसँग नष्ट होस्, परमेश्वरको वरदानलाई तँ किन्न चाहन्छस्, पैसाले पाउँछस्, त्यो तँ राम्रो विचारको होइन रहेछस् भनेर भन्छ। त्यो मान्छेले सरी भन्छ, सरी मलाई माफ गरिदिनुहोस्। पत्रुसलाई पैसाको लोभ लालच सबै पत्रुसको जीवनमा हटाइसकेको थियो, किनभने पत्रुस गजबको ज्योतिभित्र पसिसकेको थियो। आमेन। युसुफ, सबैले युसुफ भन्नुहोस् त। युसुफ जवान केटा अनि ह्यान्डसम केटा, 21-22 वर्षका केटा, मजाको ओभर ह्यान्डसम। अनि एउटा पोतिफरको बुढीले उसलाई पक्रे अनि भन्यो, मसँग सुत, मसँग सुत। जवान केटा, उसँग यौन पनि थियो, उसँग सेक्स थियो, तर ऊ सुत्नु मानेन, त्यहाँबाट भाग्यो। किन ऊ सुत्नु मानेन भन्दाखेरि, किनभने उसले गजबको ज्योतिभित्र बसेको थियो। म अरूको वाइफसँग सुत्नु हुँदैन भन्ने कुरा, मैले कसैलाई छुनु हुँदैन भन्ने कुरा उसलाई थाहा थियो। आमेन, आमेन, आमेन। अनि अनि जो मान्छे गजबको ज्योतिभित्र पसेको हुन्छ नि, म तपाईँलाई सिधा भन्नु, तपाईँले पत्याउनु हुन्छ कि हुन्न? जो मान्छे साँच्ची नै उज्यालोभित्र पस्छ नि, त्यसले कसैलाई छड्के आँखा हेर्नु पनि त्यसलाई पाप हो जस्तो लाग्छ। यसरी हेऱ्यो भने के राम्रो पाप सबै हेर्नु हुँदैन, हुन्छ। तर जो मान्छे गजबको ज्योतिभित्र पसिसकेको छैन नि, त्यसलाई अर्काको कुरा गरोस्, मरोस्, मरिजाओस्, हड्डी भाँचोस्, खुट्टा भाँचोस् भन्दा पनि उसलाई केही फरक पर्दैन, किनभने उसलाई यादै छैन म गजबको ज्योतिभित्र पसिसकेको छु भनेर उसलाई थाहै छैन। तर परमेश्वरले चाहिँ तपाईँ नि हेर्नुहोस् है, हिजो हामीले अगमवक्ताको लागि हामीले प्रार्थना गऱ्यौँ। तपाईँ अनि म चाहिँ चुनिएको वंश हो र नि राजकीय पुजारीगिरी। संसारसँग हामी एकै चालको हुनै सक्दैनौँ, किनभने तपाईँ चाहिँ अलग गरिएको। सबैले भन्नुहोस् त, म अलग गरिएको भन्नुहोस् त, जोडले भन्नुहोस्, यसो गरेर म अलग गरिएको भन्नुहोस्, म छुट्टाइएको। दुईवटा आँखा छ, एउटा नाक छ, मुख छ, संसारको पनि यस्तै छ, तर म अलग गरिएको। संसारको आँखाले जे हेर्छ म त्यो हेर्न सक्दिनँ, संसारको मुखले जे बोल्छ म त्यो बोल्न। राम्रो बुझ्नुहोस् है, तपाईँ अलग गरिएको भन्नुहोस् त, जोडले भन्नुहोस् त, म अलग गरिएको भन्नुहोस् त, म अरूले जस्तो गर्न सक्दिनँ भन्नुहोस्, म अलग गरिएको, जोडले भन्नुहोस्, हात उचाल्नुहोस्। अब एकताल मनबाट भन्नुहोस् ल, म अलग गरिएको, म अरू जस्तो हुनु हुँदैन। धेरैचोटि मान्छेहरू यति साह्रो स्मार्ट हुन्छ कि, यति साह्रो स्मार्ट भन्छ त्यसलाई, चतुर भनौँ न है, स्मार्ट अर्कै स्मार्ट भनेको मैले चतुर खालको स्मार्ट, यति साह्रो स्मार्ट हुन्छ कि उसले पाप गरेको पनि के हुँदैन, मान्छेले थाहा पनि पाउँदैन। यति साह्रो स्मार्ट प्रकारले पाप गर्छ, मान्छेले चाल पनि पाउँदैन। छेउको साथी यसो हल्लाउनुहोस् त, ठिकै हुनुहुन्छ भन्नुहोस् त, are you okay भन्नुहोस् त, ओके then भन्नुहोस्। ल राम्रो ध्यान दिनुहोस् है, मसँग राम्रो राम्रो कुराहरू छ, म तपाईँलाई भन्न लागेको छु, तर ध्यान दिएन भने चाहिँ म राम्रो कुरा भन्दिनँ, फेरि के के टोलाएर जान्छु यहाँबाट। तर जुन बिउ छर्न लागिरहेको छ, जो बिउ साह्रै महँगो छ र चाहिँ म तपाईँलाई नखनिकन चाहिँ म छर्न चाहदिनँ, बरु यत्तिकै घलेर जान्छु, अर्को पालि छर्छु। तर सुन्नुहुन्छ भने चाहिँ एकदमै ध्यान दिनुहोस् है। मलाई याद छ तपाईँलाई साह्रो पर्दैन, बाहिर पनि बस्ने जग्गा छ है, अनि बाहिर पनि बस्दा भयो तपाईँ चेप्ट्यो भने। प्रभु धन्यवाद भन्नुहोस् त एकताल, यसो हात गरेर। मेरो जीवनमा तपाईँले ल्याउँदै गर्नुभएको कुराहरूको लागि म तयारी छु, मलाई प्रयोग गर्नुहोस्, मलाई प्रयोग गर्नुहोस् तपाईँको महिमाको लागि। आमेन, आमेन। अब सुन्नुहोस्, जहाँ तिम्रो धन छ ती तिम्रो के पनि छ। जोडले भन्नुहोस् त, जहाँ मेरो भन्नुहोस् त धन छ त्यहाँ मेरो मन पनि छ। जहाँ मेरो मन छ मेरो शरीर पनि त्यहाँ छ। जहाँ मेरो शरीर छ मेरो प्राणात्मा पनि छ। बुझ्यो भन्छ कसैले? ल हेर्नुहोस्, यो पद चाहिँ यति साह्रो गहिरो छ, मजाले बुझ्नुहोस् है। म त बुझाउनु यही कुरा खोजेको है, जहाँ तपाईँको धन छ त्यहीँ तपाईँको मन छ, जहाँ तपाईँको धन छ त्यहीँ तपाईँको यो भन्दा भन्दा पनि तर कतिजना प्रकाश पाइसक्यो। अब जहाँ तपाईँको धन छ त्यहीँ तपाईँको मन पनि छ। अनि यदि येशू ख्रीष्टमा चाहिँ तपाईँले आफ्नो सारा कुरा चाहिँ राख्नु भएको छ भने नि त्यो मान्छे चाहिँ येशू ख्रीष्ट बिना रहनै सक्दैन, येशू ख्रीष्टसँग नै रहिबस्छ। एक दिन प्रभुले पत्रुस र सबै चेलाहरूलाई सोध्यो, सबैले छोडेर गयो, त्यति बेला प्रभुले सोध्यो के तिमीहरू पनि मलाई छोडेर जाने? त्यति बेला पत्रुसले के कुरा भन्छ, हामी कस कहाँ जाउँ, अनन्त जीवनका कुरा त तपाईँसित छ, हामी कस कहाँ जाउँ। यसकारण तपाईँ बनिँदै गर्दाखेरि अब मजाको कुरा भन्न सुरु गरेँ मैले, सुन्नुहोस् है, हाम्रो टिमले मजाले सुन्नुहोस् है। प्रभुले तपाईँलाई नि आदि जब परमेश्वरले तपाईँलाई माटोबाट मुसेर बनाउन सुरु गर्नुभयो, धुलोबाट बनाएर सुरु गर्नुभयो, परमेश्वरले तपाईँलाई माटो जस्तै बनाउनु भएन।
परमेश्वरले के भनेर बनाउनु भयो भन्दाखेरि चाहिँ नि, आओ मानिसलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। अनि जब परमेश्वरले धुलोले मान्छेलाई बनाउनु भयो, माटोले मान्छेलाई बनाउनु भयो, अनि मान्छे चाहिँ माटो माटो खालको देखिँदैन थियो, फुस फुस झर्दै हुँदैन थियो, हिँड्दै गर्दा फुस फुस झर्ने त्यस्तो बनाउनु भएन। अनि जब परमेश्वरले माटोको बनाउनु, त्यो त मूर्ति जस्तो बस्ने पनि बनाउनु भएन। यता घुमाउँदै यता टक्क, यता घुमाउँदै यता टक्क, जहाँ राख्यो त्यहाँ टक्कै बस्ने बनाउनु भएन। जब माटोबाट चाहिँ बनाउनु भयो, बनाउनु चाहिँ माटैबाट बनाउनु भयो, मुछ्यो, जब मुछिसकेर उठाउनु भयो, तब चाहिँ जब उहाँमाथि चाहिँ उहाँले आफ्नो साहस उहाँको मान्छेको नाकमा गरेर जब फुकिदिनु भयो, मान्छे जीवित प्राणी भए। अनि मान्छेभित्र परमेश्वरले सबै परमेश्वरमा जे जे कुरा छ, परमेश्वरको स्वरूप, परमेश्वरको इमेजमा, परमेश्वरमा जे जे कुरा छ त्यो सबै कुरा चाहिँ परमेश्वरले मान्छेमा हाल्नुभयो। आमेन। अनि तपाईँ अनि म चाहिँ त्यो कुराहरू बोकेर हिँड्दैछौँ जो चाहिँ परमेश्वरसँग छ। आमेन। तपाईँ अनि म चाहिँ साधारण मान्छेहरू होइन, तपाईँ अनि म चाहिँ परमेश्वरलाई बोकेर हिँड्दै गरेको मान्छेहरू हौँ। आमेन। जब जीवनको सास फुकिदियो, मान्छेको आँखा खुल्यो, मान्छे र प्रभु चाहिँ सेम छ हेर्दै गर्दाखेरि। परमेश्वरको एक्स्ट्रा आँखा यहाँनिर छैन, किनभने परमेश्वरले मान्छेलाई आफ्नै स्वरूपमा बनाउनु भएको कारणले नि येशू पनि सेम तपाईँ अनि म जस्तै छ, सेम बनाउनु भएको, सेम टु सेम भन्नुहोस् त, उहाँले हामीलाई बनाउनु भएको छ। अच्छा, सुत्नेहरूलाई पनि स्वागतै छ। होइन, तपाईँलाई थाक्नु भएको छ म मान्छु, तपाईँलाई गरम छ, जसलाई राति निन्द्रा लागेन सुत्नुहोस्। भोलिन्टियरले बिचरा सुत्नेहरूलाई डिस्टर्ब नगरिदिनुहोस्, प्रभुको प्रेजेन्समा सुतोस्। बरु तपाईँले छेउछेउको साथीलाई काखमा सुताइदिनुहोस्, यस्तोमा आरामले प्रभुको प्रेजेन्समा सुत्यो भने थुप्रो सपनामा दर्शन देख्छ। यस म बोल्दै गर्दा तपाईँ निदाउन सक्नुहुन्छ है, तर हल्ला चाहिँ गर्न सक्नुहुन्न। सुत्दा हुन्छ, आँखा बन्द गर्नुहोस्, भर भर घुर्दिनुहोस्, तर छेउकोलाई डिस्टर्ब नहोस्, सुत्नुहोस्, सुत्दा हुन्छ। यहीँ बसेर सुत्नुहोस्, बाहिर होइन, यहीँ बसेर सुत्दा केही पनि हुँदैन, सुत्नुहोस्। ल बिचरा सुत्नु दिउँ। आजै छेउको साथीले ल टाउको खेलाइदिई बस्नुहोस्, मजाले टाउको यसो खेलाइदिई बस्नुहोस्, मजाले सुतोस्, सुत सुत, जो जसलाई निन्द्रा लाग्छ मजाले सुत्नुहोस्। ल यति चाहिँ म पक्का विश्वास त उठ्दै गर्दाखेरि नि छुटकारा भएर उठ्छ है फेरि, पक्का हो। त्यो कस्तो खालको छुटकारा हुन्छ त्यो चाहिँ मलाई याद छैन, तर हुन्छ हुन्छ, सन्चो भएर उठ्छ कतिजना, छुटकारा हो त्यो पनि। ल, परमेश्वरले उहाँ आफ्नै स्वरूपमा बनाउनु भयो मानिस जातिलाई। अनि परमेश्वरले आफूसँग भएको सबै कुरा हाल्नुभयो। अनि परमेश्वर एकापट्टि खडा हुनुभयो, मान्छे एकापट्टि स्वाट्टै खडा हुँदाखेरि नि दुवैजना चाहिँ नि सेम देखा पर्यो। यस्तो हेरेर सेम, मानिस पनि महिमाले ढाकेको, ऊ पनि महिमाले ढाकेको। परमेश्वर पनि बोल्न सक्ने, मान्छे पनि बोल्न सक्ने। रुपी बोल्न सक्दैन, सुगा पनि बोल्न सक्दैन। तिनीहरूलाई एउटै कुरा मात्रै भन्छ, 12 बजेको छ भने पनि 10 बज्यो भन्छ, 4 बज्यो भने पनि 10 बज्यो भन्छ, बेलुका पनि गुड मर्निङ भन्छ, बिहान पनि गुड मर्निङ, दिउँसो पनि गुड मर्निङ। तिनीहरूलाई चाहिँ रटाएको हो। तर मान्छे चाहिँ कस्तो हुन्छ भन्दा मान्छेभित्र जे भन्नु मन पर्यो त्यसलाई मजाले भन्नु सक्छ। पहाडलाई यसो हेरेर कविहरूले कसरी भन्छ तपाईँलाई याद छ? कविहरूले यसो पहाडलाई हेरेर चाहिँ हिउँ बिल्लेर झर्दै गरेको देख्यो भने चाहिँ कविहरूले चाहिँ कसरी भन्छ? ए हामी नर्मली मान्छेले के भन्छ? ए हिउँ बिल्लेछ भन्छ। तर कविहरूले चाहिँ भित्रबाट बोल्छ, क्षितिज रुँदै रहेछ भन्छ, क्षितिज रुँदै रहेछ भनेर भन्छ। उनीहरूले जे पनि मान्छेको भित्र भएको कुरालाई मान्छेले जसरी पनि बनाएर बोल्न सक्छ, अनि परमेश्वरले पनि जसरी पनि बनाएर बोल्न सक्नुहुन्छ, किनभने परमेश्वरले मान्छेलाई उहाँकै स्वरूपमा बनाउनु भएको छ। आमेन, आमेन, आमेन। यसकारण कसैले तपाईँलाई धोका दियो, कसैले तपाईँलाई नराम्रो भन्यो, कसैले तपाईँको गोजीमा पैसा भएन, यसकारण तपाईँलाई हेला गर्यो, तपाईँ गरिब भयो, तपाईँ पढ्नु भएन भने पनि It doesn't matter, यसले केही फरक पर्दैन, किनभने तपाईँको इमेज, तपाईँको डेस्टिनी चाहिँ पढाइसँग मात्र पनि होइन, तपाईँको डेस्टिनी चाहिँ कसैको सुन्दरतासँग होइन, तपाईँको इमेज चाहिँ परमेश्वरसँग जोडिएको छ। तपाईँ केटीसँग छुटिँदा, केटासँग छुटिँदा केही फरक पर्दैन। खुट्टा छ भने गम्बुट जति पाउँछ, केही फरक पर्दैन। कान छ भने कुण्डल जति पाउँछ भने त्यही हो, औँली छ भने औँठी जति पाउँछ। तर परमेश्वर छैन भने औँठी जति पाउँछ, औँली छैन भने नाकमा लाउनु त भएन, दाँतमा लाउनु त भएन। यसकारण हाम्रो इमेज चाहिँ, हाम्रो डेस्टिनी चाहिँ परमेश्वरसँग जोडिएको कारणले गर्दा चाहिँ नि परमेश्वर चाहिँ महत्त्वपूर्ण छ हाम्रो जीवनमा। यसकारण परमेश्वरसँग छुट्टिँदाखेरि चाहिँ दुख्नुपर्छ, किनभने यो कुरा चाहिँ यहूदा इस्करियोतीलाई याद थियो। जब यहूदा इस्करियोती यीशु ख्रीष्टसँग छुटे नि, उसले सहनु सकेन, झुन्डेर मरे, उल्टा गरी पठाए। उसलाई साह्रो भित्र लाग्यो। तर आज हामी चर्च किन छोड्छौँ भन्नुहोस् त? केटीले धोका दिँदा। चर्च किन आउँदैनौ? केटाले धोका दिँदा। अनि अझै मजा कुरा के पनि छ भने चर्च किन आउँछ भन्नुहोस् त? केटीले गर्दा। वाह, हालेलुया। हामी चर्च किन आउँछौँ? केटाले गर्दा। वाह, हालेलुया, आमेन। अनि कतिजना त यहाँनिर किन आएको भन्नुहोस् त? युथ सेवा हो। युथ भनेपछि ट्याङ टडाङ ट्याङ टडाङ ट्याङ ट्याङ टडाङ टडाङ ट्याङ, आमामा जवान जवानीहरू हुन्छ। अनि मलाई याद छ तपाईँले लुगा पनि त्यस्तै लिएर आउनु भएको छ, पहला नसा पहला खुवा। वाह, परमेश्वरले तपाईँलाई बनाउँदै गर्दाखेरि नि तपाईँ हेर्नुहोस् है, तपाईँको इमेज तपाईँलाई केटाले केटीले नपढेकोले नपढेकोले, पैसाले धनीले गरिबले, कालो गोरो, दाँत लामो होचो छँदै नभएको, आँखा कपाल छँदै नभएको, केही फरक पर्दैन। किनभने तपाईँको इमेज कपालसित, खुट्टासँग, लुगासँग, रङरूपसँग छैन। तपाईँको स्वरूप परमेश्वरको इमेजमा छ। तपाईँ परमेश्वरसँग बनिनु भएको छ, तपाईँ परमेश्वरसँग जोडिनु भएको छ, अनि परमेश्वरसँग तपाईँ बनिनु भएको छ। तपाईँको डेस्टिनी चाहिँ परमेश्वरसित गाँसिएको छ। आमेन। सबैभन्दा धोका र सबैभन्दा डेन्जर कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ परमेश्वरसँग चुट्टेर जानु चाहिँ सबैभन्दा डेन्जर कुरा हो। जीवनको सबभन्दा ठुलो धोका चाहिँ तपाईँ परमेश्वरविहीन भएर रहनु चाहिँ जीवनको सबैभन्दा ठुलो लस्ट हो अनि धोका हो। तपाईँलाई 10जना केटाले धोका दिएको होइन, त्यो ठुलो कुरा होइन। It's not a big things. त्यो तपाईँलाई 40जना केटीले धोका दियो होला, तपाईँलाई 40जना कसले बनाउनु भन्यो? 40जनाले धोका दियो होला, त्यो पनि ठुलो कुरा होइन। तर परमेश्वरले तपाईँलाई धोका दिनु चाहिँ सबभन्दा ठुलो कुरा हो। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। छेउछेउको साथी सुत्दैछ, लै लै भनिदिनुहोस् है, लै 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 ल, लेख्दा भन्नुहोस् त, लै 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 ल। किनभने उहाँ सुत्नेहरू पनि के गर्नु खोजेको भन्दा त्यो उत्पत्तिमा जानु खोजेको, त्यो हेर्नु खोजेको खासमा के भएको रहेछ भने उहाँ दर्शन, हिजो हामीले प्रातः दर्शन देख्नु गएको उहाँहरू, जानु दिनुहोस् उहाँहरूलाई। अहिले उठेर भन्छ उहाँले कहाँ पुगे के भयो भनेर। ल ल, किनभने गरम त्यस्तै छ, गर्मीमा निद्रा लाग्छ लाग्छ अभियसली हो। अनि है तपाईँको आँखालाई साह्रो पर्दैछ, म यहाँबाट देख्दैछु, तपाईँ झुक्क्याउन सक्दैन मलाई, बिचराहरूले मलाई झुकाउनु खोज्दैछ। तर होइन, सत्यतामा जिउने मान्छेहरू निदाइदिनुहोस् न त मजाले, के अन्त केही छैन, छ्याप छ्याप भइरहेछ, तपाईँ हेरेको हो कि होइन भन्ने भइरहेछ तपाईँलाई त। तर मजाको कुरा चाहिँ के छ, तपाईँलाई साह्रै क्युट देखिरहेछ है फेरि। प्लिज क्यामेरा उतातिर नै घुमाइदिनुहोस् न प्लिज, एकदमै क्युट देखिरहेछ तपाईँलाई, एकदमै म त तपाईँलाई माया लाग्यो साह्रै। ल ल, तर लु ठिकै छ, अर्को कुरा गरौँ। परमेश्वरले तपाईँलाई आफ्नै स्वरूपमा बनाउनु भएको भन्नुहोस् त, परमेश्वरले मलाई भन्नुहोस् त उहाँकै स्वरूपमा बनाउनु भएको हो। हात उचाल्नुहोस् भने भन्नुहोस्, उहाँकै स्वरूपमा।
उहाँकै प्रतिरूपमा। यसकारण मसित कोही हुनु नहुनु, केही हुनु केही नहुनु फरक पर्दैन, तर येशू चाहिँ हुनुपर्छ। आमेन, आमेन, आमेन। ओके, त्यसो भए हामी सुरु गर्नेछौँ। हामी एउटा बाइबल खण्डलाई हामी पढ्नेछौँ। तब दिदीबहिनीले निकालिदिनुहोस् मत्ती 25, अनि दाजुभाइले निकालिदिनुहोस् पहिलो राजा 19। दिदीबहिनीले निकालिदिनुहोस् मत्ती 25, अनि दाजुभाइले निकालिदिनुहोस् पहिलो राजा 19। फर्स्ट हामी पहिलो राजालाई हामी पढ्नेछौँ। पहिलो राजा 19 हामी 1देखि नै हामी पढ्नेछौँ। म वीरेश सरलाई अगाडि बोलाउनु पऱ्यो, उहाँले पढिदिनुहुन्छ हाम्रो बिचमा। अनि मत्तीमा चाहिँ यस्तो लेखेको छ, 25मा चाहिँ तोडाको उखान भनेर लेखेको छ। 18देखि पढ्यौँ भने, 14देखि पढ्यो भने त्यस्तो लेखेको छ। त्यो एकछिन होस्, लेखी मात्रै राख्नुहोस्। पहिला राजा हेरौँ ल हामी, राजा। एकछिन ल, एकछिन सुन्नुहोस् न मलाई। अब एकछिन तपाईँ यता हेर्नुहोस्, यहाँबाट पढिँदैछ, सबैले बुझ्ने कोसिस गर्नुहोस् ल। कथा मत्ती हामी नपढौँ, लेखी मात्रै राख्नुहोस्। हामी राजाबाट हामी पहिला हेर्नेछौँ। 19को 1देखि लिएर तलसम्म।
म सबैको लागि अध्ययन गर्न चाहन्छु। पहिलो राजा 19:1 देखि। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो अहाबले इजेबेललाई सुनाइदिए। यसकारण इजेबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहूदाको बेर्शेबा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छाडेर आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अमृतको एउटा झाडीमा आइपुगेर त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यही झाडीमुनि ढल्केर भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरेर आफ्नो टाउकोनेर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका दूत फेरि आएर दोस्रोपल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यही रात बिताए। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, तँ यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तलवारले मारेका छन्। केवल म मात्रै बाँकी छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो। तब परमप्रभुका तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। भैँचालोपछि एउटा आगो आयो, तर त्यो आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुर कानेगुसी आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त यहाँ के गर्दैछस्? तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, इजरायलका तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। त्यहाँ पुग्छस् तब हजाएललाई अरामको राजा अभिषेक गर। तब निम्सीको छोरो येहूलाई पनि इजरायलको राजा र हाबिल माहोलाको सफातको छोरो एलिसालाई तँपछि आउने अगमवक्ता अभिषेक गर। हजाएलको तरवारबाट उम्कनेलाई येहूले मार्नेछ र येहूको तरवारबाट उम्कनेलाई एलिसाले मार्नेछ। तापनि 7000 जनालाई म इजरायलमा बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। आमेन।
ल हामी सबैले आमेन भनौँ। ल ताली बजाउँदै यो पदको लागि जोडले जोडले। यहाँनिर एउटा साह्रै मजाको घटना छ अनि एउटा साह्रै मजाको कथा छ यहाँनिर। अनि यो कथा चाहिँ तपाईँले बुझ्नुभयो भने एकदमै मजाको छ है। छेउको साथीहरू भन्छ मजाको छ है भन्नुहोस् त। फेरि भन्नुहोस् त साथी, मजाको छ है भन्नुहोस् त। अब चाहिँ नसुत्नुहोस् ल प्लिज भन्नुहोस् त। ल साह्रै मजाको कथा छ है। अब म तपाईँलाई भन्दैछु है, हाम्रो टिमहरू पनि बिस्तारै सकेको जस्तो लाग्छ त्यहाँनिर। ल ए ल साह्रै मजाको कुराहरू यहाँनिर खण्डमा छ, म त्यो तपाईँलाई भन्न लागिराखेको छु। अनि यो भन्दै गर्दाखेरि एकदमै मजा आउँछ है। मलाई चाहिँ मजा आउँछ, अब सुन्नेलाई कस्तो हुन्छ थाहा छैन। किनभने पहिला पहिला आमा बाउ हाम्रो पापाले पनि बेसी भन्थ्यो, कथा भनिसकेर बा के भनिसकेर हाम्रो बाउले के भन्थ्यो पापाले भन्दाखेरि चाहिँ नि, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भन्थ्यो क्या। सुन्नेलाई चाहिँ सुनको माला हेरेर, तर भन्नेलाई चाहिँ फुलको माला हेरेर अझै राम्रो कुरा नि है। खासमा सुन राम्रो अहिलेको हिसाबमा त, अब त्यति बेला चाहिँ फुल भन्थ्यो। यहाँ घटना घटेको छ। तर एउटा कुरा यो सुरु गर्नुभन्दा अगाडि एकछिन यता हेर्नुहोस् है मलाई सबैले। हेलो हाई नभन्नुहोस्, हेलो हेलो पनि नभन्नुहोस्, हेर्नु मात्रै होस्। हेलो केही नभन्नुहोस्, हेलो नभन्नुहोस्, हेलो नभन्नुहोस्, हेलो। हामी नेपाली यति साह्रो आदतमा छौँ भनेको त्यति बेला एउटा आदत हटाउन कति टाइम लाग्छ। हेलो फर्ममा आयो। ल यता हेर्नुहोस्। अब अघि मैले फर्स्ट सुरु गरेँ, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। मिश्र देशबाट परमप्रभुले इजरायलीहरूलाई 6 लाखलाई निकालेर कहाँको लागि लानु भएको भन्नुहोस् त? मन्ना खानुको लागि लोएको होइन, जुत्ता नफाटोस् भनेर पनि होइन, तर शक्तिशाली आश्चर्यकर्म देखोस् भनेर पनि होइन, तर कहाँ लगेको थियो? कनान देशको लागि बुलावट भएको थियो। के को लागि? दिदी पहिले भन्नुहोस् जोडले, जोडले, पछाडिबाट। उहाँ सुन्दै रहेछ पछाडिबाट। यता दाजुभाइ, यताबाट, यताबाट, माथिबाट छैन माथि, ल यताबाट। कनान देशको लागि चाहिँ के गरेको थियो? परमेश्वरले उनीहरूलाई बोलाएको थियो। तर इजरायलीहरूको बिचमा कनान देशको केही पनि नक्सा थिएन। तिनीहरू बाटामा मसाले डोराउँछ, हिँडेको छ हिँडेको छ। तिनीहरूभित्र नि कनान देशको चाहना, कनान देशको इच्छा, कनान देशको रहर र कनान देश भनेको त मुखभरि थुक आउँदैन थियो, रसिलो हुँदैन थियो। त्यही कारण तिनीहरूलाई चाहिँ के जति जति के लाग्थ्यो, यहीँ बस्नु पायो भने हुने थियो। तर परमप्रभुले चाहिँ उनीहरूलाई यस्तो खालको जग्गामा लाँदै थियो जहाँ चाहिँ दुध अनि मह बग्छ भन्दा हामीले पहिला के सोच्थ्यौँ, दुध साँच्चै दुध खलल बग्छ, महले उगाउँदै खायो उगाउँदै खायो, जस्तो महहरू खायो। अन्त मलाई त बोरिङ लाग्थ्यो, मह र दुध मात्रै खानु त के जानु त्यहाँनिर है, त्यस्तो लाग्थ्यो कि त्यो त कति खानु वाक्य हुन्छ नि। तर परमेश्वरले भन्नु खोजेको दुध र मह मात्रै भनेको होइन, त्यहाँ चाहिँ प्रशस्त छ भनेको। जस्तो आँखामा यो भाइलाई त आँखामा हाल्दा बिजाउँदैन भन्छ नि, बिजाउँदैन हाल्यो भने बिजाउँछ नि। तर त्यो भनाइ मात्रै के यति साह्रो राम्रो छ भन्दा वर्ड नपाएर चाहिँ नि यो भाइलाई चाहिँ आँखामा हाल्दा पनि बिजाउँदैन भनेको।
त्यही कारण परमेश्वरले तिमीलाई यस्तो खालको देशमा म लाँदैछु जहाँ चाहिँ मह र दुध के हुन्छ अरे, बग्छ, बग्छ, त्यहाँ चाहिँ प्रशस्त छ। अनि परमेश्वरले मिश्र देशबाट इजरायलीहरूलाई चाहिँ निकालेर चाहिँ ल्यायो कनान देशभित्र, जहाँ चाहिँ दुध अनि मह बग्छ, यति साह्रो प्रस्पेरिटी छ, यति साह्रो मजाको कुरा छ, त्यहाँनिर लानुको लागि चाहिँ बोलायो। त्यसलाई चाहिँ पक्रिनुको लागि, त्यसलाई आफ्नो बनाउनका लागि चाहिँ परमेश्वरले लिएर आयो। अनि लाल समुद्र दुई फ्याक भयो। आमा, लाल समुद्र दुई फ्याक हुने बित्तिकै सबैजना गीत गाउन सुरु गरे, हालेलुया, परमेश्वर जस्तो को छ र, आमामा क्या डेन्जर परमेश्वर, हाम्रो परमेश्वर क्या खतरा है भन्दै गीत गायो, क्या खतरा परमेश्वर भन्दै एकदमै डरलाग्दो गीत गायो। त्यहाँदेखि अलिक पर पुग्यो, मैले हिजो भने घाँटी सुक्यो, अन्त खोइ पानी, फेरि गनगन, फेरि प्रभुले पानी खायो, पानी खुवाउने बित्तिकै फेरि गरे आमा हाम्रो परमेश्वर चट्टानबाट पानी निकाल्ने, क्या भयङ्कर परमेश्वर, यस्तो परमेश्वरको लागि त रुनुपर्छ, रोइदियो। त्यहाँदेखि अलिक पर पुग्यो, मासु खानु पाएन, हर हर भयो फेरि मासु खाने हो, हर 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 भयो। त्यही फेरि चिची नपाएको, यस्तो पनि कहिले सेवा हुन्छ, खालि अन्डा मात्रै दिने, चिची चाहिँ कहिले भन्ने खालकोमा पुग्यो। त्यहाँदेखि फेरि परमेश्वरले लु मासु पनि जुटाइदिनु, मासु पनि खायो। अनि मासु खाने बित्तिकै फेरि के भन्छ, आमामा धन्यवाद प्रभु, यस्तो मिठो मासु, हाम्रो प्रभु साँच्ची नै मासु जुटाउने, हामी प्रभु पापी टन्ने भयो नि त। अब किन मासु मागेँ मैले, किन मासु मागेँ, प्रभु धन्यवाद मासुको लागि। दाँत कोट्टाउँदै हो मासु खानु पायो। त्यहाँदेखि अलिक पर पुग्यो, प्रभुलाई धन्यवाद दिएर अलिक पर मात्रै पुगेको थियो, फेरि उनीहरूलाई के भयो, रोटीको सम्झना आयो, रोटी खानुपर्ने थियो, निकै भएको थियो, नखाएको। प्रभुले फेरि आकाशबाट मन्ना झरे, यति साह्रो लोभी बट प्रभुले एक दिनको लागि मात्रै उठायो भने त आमामा गोजीतिर हालेर र मोसाले सट्टै हेर्नु नहाले जस्तो भयो, फेरि चट्टु गरेर भित्र लग्यो, भक्कु खायो खायो खायो, टन्नै भयो। भोलिपल्टको लागि त कुहिएछ, फेरि गोजीमा राखेको त कुहिएछ सबै। अनि त्यति बेला के भने धन्यवाद प्रभु मिठो रोटीको लागि, मिठो रोटीको लागि धन्यवाद। त्यहाँदेखि फेरि हिँड्न सुरु गर्यो, हिँड्न सुरु गर्यो, हिँड्न सुरु गर्यो। त्यहाँदेखि अलिक पर पुग्यो, फेरि के मिलेन, फेरि त्यहाँ पनि गनगन गर्यो, अलिक पर पुग्यो। कहाँ हरेक गनगनमा तिनीहरूले एउटै कुरा के भन्छ बारम्बार भन्नुहोस् त, हामीलाई त त्यहीँ ठिक थियो, हामीलाई त मिश्रमा त मासु खानु पाउँथ्यौँ अरे हो, मिश्र देशमा त हामीले रोटी खानु पाउँथ्यौँ, मिश्र देशमा त पानी क्या दामी पाउँथ्यो, घट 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 हामी खान्थ्यौँ, शान्ति हुन्थ्यो। यो बुढोले पो यहाँ ल्याएको हामीलाई, कहाँ लगेको? तिनीहरूभित्र नि कनान देश भन्ने कुराको चाह पनि छैन। अनि आज धेरै क्रिस्चियनहरूले पनि आफ्नो बुलावट भन्ने कुराको चाह पनि छैन। तर चर्च किन आउँछौँ? रोटी खानु, मन्ना खानु, पानी खानु, आमा मजाको हुनु, जिरिङ जिरिङ हुनु, हो, हुनु मात्रै। अरे बाबा त्यो हुन्छ, त्यतिको लागि आउनु भएन। के सुरु अनि यति हुनुको लागि तपाईँ नि यो नेपालबाट चाहिँ इन्डिया पनि पुग्छ। इन्डियाको मान्छे नेपाल, नेपालको मान्छे बेङ्गलोर पुग्छ। कति हुनु बाबा बुलावट छ, आ गर्नु त्यहाँ पुग्छ, घरमै गर्नुहोस्। आ त्यतिको लागि त्यत्रो टाढो पैसा तिर जानु छ, घरमै गर्नुहोस्, गरेर घरमै गर्नुहोस् ऊ गर्छ भने। तर त्यहाँ तपाईँ जाँदै गर्दाखेरि परमेश्वरले तपाईँलाई बोलाएको चाहिँ आ ऊ इ गर्नुलाई मात्रै बोलाएको होइन, तर परमेश्वरले चाहिँ तपाईँको जीवनबाट, छापबाट मिश्रको टोटली कुरा निकालेर चाहिँ कनान देशभित्र स्वाट्टै हाल्नका लागि चाहिँ परमेश्वरले तपाईँलाई बोलाउनु भएको हो। आमेन। तर क्रिस्चियनहरू आज सानो कुरामा लन्डिराखेको छ, सानो कुरा खोजेर हुरुक्कै भइरहेछ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ कसरी अरे नाइ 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 नाइमै हामी अडेको छौँ। अनि यत्तिकै लाग्छ हामी यो चाहिँ ग्रेट हो भन्ने लाग्छ। यो मैले भन्दै गर्दाखेरि नराम्रो प्रकारले भनेको होइन, तर तपाईँलाई सजिलो बुझोस् भनेर भनेको। नाइ नाइ पनि हुन्छ, यस्तो पनि हुन्छ, हामी काम छौँ पनि। किनभने मै कतिपल्ट लडेको पहिला, अनि म उठ्दाखेरि म पनि भएको यस्तो यस्तोहरू भएको म पनि पहिला, तर म त्यत्तिकै बसिनँ, त्यो सकियो लेभल मेरो, म अर्को लेभलमा आइपुगेको छु।
अनि हामीले जहाँ पनि जाँदा त्यही अनुभव गरिरहेको छ, कहिले हुन्छ यस्तो, कहिले हुन्छ यस्तो भनेपछि। अनि कसले छुयो भने ओ अरे बाबा वा, हामीलाई त्यो बाटोभित्रै 40 वर्ष त्यो मिश्र देशहरू मिश्रीमा के अरे इजरायलहरू त्यो मरुभूमि घुमिबस्यो, हामी त्यति मात्रै मनपर्छ, जुत्ता नफाट्नु, लुगा नलाउनु, आमा बादलको खाँबो हिँडेको हिँडेकै हिँडेको हिँडेको यीशुको पछि। यो गीत फेरि दामी छ है फेरि, यीशुको पछि खोइ म हिँड्न लाग्यो फेरि, फेरि या या लागेको लागेकै हामी यो गीत चाहिँ लागेको छ यीशुको पछि पुग्नु छैन, लागेको छ लागेको छ, यीशुको पछि हिँडेको छ हिँडेको छ। प्रभु चाहिँ यस्तो खालको हिँडाउनुहुन्छ, हिँडाएपछि उहाँले लक्ष्यमा पुऱ्याउनुहुन्छ। यीशुले चाहिँ हिँडाएपछि लक्ष्यमा पुऱ्याउनुहुन्छ है। तर आज हामी विश्वासीहरू हिँडिसकेर लक्ष्यमा कहिले पनि पुग्दै पुग्दैन, जहिले पनि अलिक पछाडि हिँड्छ, अलिक पर पुग्छ, फेरि त्यहाँनिर हिँडेको जस्तो मात्रै गर्छ, यसो गर्यो, त्यहाँदेखि फेरि अलिक पर पुग्यो, फेरि हिँडेको जस्तो गर्यो यसो, त्यहाँदेखि हिँड्नु चाहिँ लक्ष्यमा चाहिँ ट्याक्कै नै पुग्दैन। तर परमेश्वरले मिश्रबाट उनीहरूलाई निकालेर ल्याउँदाखेरि चाहिँ नि सायद 11 दिनको बाटो मात्रै थियो होला त्यहाँ कनान देशमा पुग्नु चाहिँ। सब प्रभुले यति साह्रो सर्टकट लोगिदिएको थियो उनीहरूलाई, सट्ट छुट्टो सर्टकट लोगिदिएको त उनीहरूलाई मन परेन सर्टकट त, किनभने उनीहरूलाई एउटै गीत गाउँथे, यीशुको पछि म हिँड्न लागेँ, यस्तो छिटो सकिनु हुँदैन त प्रभु यात्रा त भने। फेरि प्रभुको लु हिँड त लङ कट भनेर फेरि प्रभु लामो बाटो हिँड्दा मजा आउँदै गयो। अनि आज हाम्रो क्रिस्चियन चाहिँ ग्याडाङ गुडुङ चट्याङ चुटुङमा मात्रै बस्नु हुँदैन। अनि उनीहरूको जहिले पनि एउटा भनाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, मिश्र देशमा हामीले मासु खानु पाउँथ्यो, लाल समुद्र दुई फ्याक भयो, कति फ्याक, कति कति, हात यसो गर्नुहोस् त, दुई हात भन्दा पनि हुन्छ है, यस्तो गर्नुहोस्, मुखले भन्नुहोस् यसो गरेर भयो। अनि सबैजना त्यो लाल समुद्रको बिचबाट तरेर आयो भन्नुहोस् त। अब यसो गर्नुहोस् त, फेरि यसो गर्नुहोस्, त्यो लाल समुद्र फेरि जोडियो भन्नुहोस्। हौ, यहाँ चाहिँ शक्तिशाली कुरा लुकेको छ। परमेश्वरले नदी दुई भाग गर्नुभयो, फेरि किन जोड्नुभयो? नजोड्दा पनि हुने थियो, त्यही बाटो हुने थियो, हिस्ट्री पनि हुने थियो, सबैजना हेर्नु जाने पनि थियो। तर किन जोड्नुभयो भन्दाखेरि परमेश्वरको विचारमा के थियो भने यिनीहरूको बेहोरा चाहिँ मलाई याद छ। एक कोरी मिश्रको कुरा गर्ने मान्छे फेरि सर्टकट आउनु बेला आउँदैन भनेर चाहिँ पुरिदियो। फेरि ड्याम फर्केर चाहिँ नजाओस् भनेर चाहिँ नि त्यो ड्याममै बुचाइदिएको खासमा। यिनीहरू फेरि फर्केर मिश्रमा नजाओस्, त्यो नकुरमा दासत्वमा नजाओस् भनेर चाहिँ त्यो नदी बन्द गरिदिएको प्रभुले। तर नदी त बन्द गरिदियो, परमेश्वरले सबै बाटो बन्द गरिदियो, तर तिनीहरूको जीवनबाट के निकाल्नु सकेन भन्नुहोस् त? यहाँ टाउकोमा भएको मिश्र निकाल्नु सकेन परमप्रभुले। यहाँ टाउकोमा मिश्रै बोकेर आएको थियो। अनि आज क्रिस्चियनहरू आउनु चाहिँ आयो नि प्रभुमा, प्रभुले बाटो साटो सब बन्द गरे, बप्तिस्मा दियो नि, पानीमा डुबाइदियो, फुत्ते निकालिदियो है। हामी बप्तिस्मा दिएर नयाँ जन्म त भयो नि, तर टाउकोबाट मिश्र निक्लेकै छैन। त्यही कारण त स्टाइल सकेको छैन अहिले पनि। त्यही कारण अहिले पनि फ्यासन सकेको छैन हाम्रो जीवनबाट। मिश्रले जस्तो फ्यासन गरे, संसारले जस्तो गर्छ, ए टु जेड क्रिस्चियनले गर्छ, ए टु जेड, एउटा मिस्टेक हुँदैन। शाहरुख खानको लुगा लगाए जस्तो छ त्यस्तै हाम्रो पत्रुसको पनि छ, क्याट्रिनाको जस्तो छ त्यस्तै मेरीको पनि छ। कनान देशको चाह छैन, किनभने जहाँ तिम्रो धन छ ती तिम्रो मन पनि छ। धन कहाँ छ? मिश्रमा छ, संसारमा छ। त्यही कारण त हामी चर्चमा चाहिँ बेसी विश्वासी भन्दा पनि बेसी कोरियन भेटाउँछ। अनि म त कोही बेला कोरियनमा बोली पठाउँछु नि हौ बिर्सेर, हौ त यो आएको भन्छ, बुझ्दैन। ए दादै दाइ म त नेपाली हो भन्छ, अन्त कस्तो त्यो झुक्काएर भन्छ म त। त्यही विश्वासीभित्र पनि अहिले कस्तो छ, त्यही हप्सीहरू, त्यही ऱ्याप हिर्काउने केटाहरू अहिले संसारमा छ, त्यही ए टु जेड हाम्रो चर्चभित्र छ, टोपी स्वाट्टै उल्टा लगाएकोहरू। अनि उनीहरू अलिकति गीत आउनु त प्रभुको गीत पनि त्यस्तो भइसक्यो। या त्यही कारण हिजो मैले ऱ्याप बनाएको तपाईँलाई खुसी लागोस् भनेर। अनि कतिजना ताली पनि बजायो, मलाई मनपर्छ ऱ्याप भयङ्कर।
मैले भने नि, जब गजबको ज्योतिभित्र चाहिँ परमप्रभुले लिएर आउँछ नि, त्यो मान्छेले संसारको केहीसँग पनि लिङ्क राख्नु छोड्छ। जो मान्छे गजबको ज्योतिभित्र आउँछ नि, त्यसले सानो सानो मिस्टेकहरू मिस्टेक देख्नु सुरु गर्छ। सानो सानो कुराहरू गल्ती रहेछ, मैले संसारबाट यो कुरा सिक्नु हुँदैन। तर थुप्रो विश्वासीले के भन्छ याद छ, अब यो संसारमा सबै कुरा प्रभुले भने जस्तै गऱ्यो भने त जङ्गल पस्ता भयो त भन्छ। तर अगम वक्ताहरू चाहिँ जङ्गल बिचमै भेटाउँछ फेरि। अनि संसारमा जोतिनु हो भने त फेरि किन प्रभुमा नआउनु? यसकारण संसार र तपाईँ अलग्गै छ। संसारले काटेको प्यान्ट लाउँछ भने लाउँछ, तर तपाईँले लाउनु हुँदैन। संसारले यहाँको कुम देख्ने लुगा लाउँछ भने लाउँछ, तर यहाँ हाम्रो दिदीबहिनीले प्रभुमा आएको अगमवादिनीहरूले चाहिँ कुम देखाउन लाउँदैन, नभए चाहिँ कुमबाट अगमवाणी बोल्दा भयो। यसकारण होइन, तपाईँले बुझ्नुहोस् यो कुराहरू। यसकारण संसारको मान्छेले कानमा कुण्डल ल्याएर हिँड्छ भने हिँड्दा हुन्छ, तर you are the chosen one. तपाईँले प्रभुको लागि सबै कुरा गुमाउन सक्नुपर्छ। संसार र संसार भएको कुनै पनि कुरालाई प्रेम नगर। संसार र संसारको कुनै भन्नुमा त ब्युटी हुनु पाउँदैन त हामी भनेको होइन, ब्युटी हुनु पाउँछ। लिपस्टिक लाउनु पायो, गाजल लाउनु पायो है, तपाईँले भएको जति सबै लाउनु पायो, तर ओभर एक्सिस लाउनु पाएन, जो चाहिँ तपाईँको अनुहारै छोप्छ। एक्सिस लाउनु भएन, एक्सिस भयङ्कर पनि गर्नु भएन, ठिकैको गर्दा भयो, तपाईँलाई चिनोस् तपाईँ नै हो भनेर। तर ओभर एक्सिस त्यो ठाउँमा पुग्नु भएन, किनभने हामी चुनिएको हो। परमेश्वरले हामीलाई उत्पत्तिमा बनाउँदै गर्दा यति साह्रो स्वरूपमा बनाउनु भएको छ कि तपाईँलाई भन्दै गर्दा फलामको चिउरा चपा जस्तो हुन्छ होला, तर परमेश्वरले हामीले उत्पत्तिमा बनाउँदै गर्दा पनि केही थप्नुपर्ने कुरा खासमा केही पनि बनाएकै छैन। तर अब यहाँको डस्टहरूले, धुलो माटोले गर्दा हाम्रो अनुहार बिग्रेर मात्रै दल्नु कर लागेको हो। नभए म पनि फेसवास चलाउँछु, किनभने मलाई पनि चाहिन्छ है, डस्टहरू पसेको हुन्छ। अनि म त्यो ह्यान्डसम पार्लरतिर कोही बेला यसो केस काट्नु जाँदाखेरि उनीहरूले मलाई भन्छ, तपाईँको यहाँ दागहरू निक्लेछ, 2000ले चाहिँ ठिकै हुन्छ भन्छ उनीहरूले मलाई। अनि कति दिन थाम्छ भनेर सोध्छु, त्यो चिट्टीके कति दिन थाम्छ भनेर सोधेको त 8 महिना 6 महिना थाम्छ अरे। होस् त्यसो भए 2800को गरिदियो, त्यसो घटाउँदा पनि हुँदो रहेछ फेरि यस्तोहरू। अन्त 100मा हुन्छ, 100 हुँदैन अरे, छोडिदियो त्यसो भए। ल सो हामी संसार र संसारको सबै थोकबाट नि, हाम्रो लगाई खुवाई सबैबाट नि हामी एक्स्ट्रा हुनु सक्नुपर्छ, किनभने हामी संसारमै छौँ तर हामी संसारको होइनौँ। आमेन, आमेन। त्यही कारण त मैले हिजो पनि भने, आज पनि बुझाउँ, हामीले बोल्दै गर्दा यस्तो मिस्टेक शब्दहरू बोली पठाउँछौँ, किनभने हामी नेपालको होइनौँ नि त हौ, हामी सिक्किमको हौँ। त्यही कारण त यस ब्र भइपठाउँछ कोही बेला। अनि अब हामी एउटा शब्द सायद नभन्नु हुँदैन यहाँ, म तपाईँलाई भनेर इक्जाम्पल लागि भन्दैछु। हाम्रो सिक्किममा चाहिँ आइसला भनेको चाहिँ दामी भनेको, आइसला भनेको चाहिँ नि अब कसैलाई ओ आइसला भनेको त्यो मान्छे त यत्रो नाक हुन्छ, तर नेपालमा चाहिँ आइसला भने चाहिँ साला भनेको चाहिँ नराम्रो रहेछ यहाँ चाहिँ। हाम्रो चाहिँ उता चाहिँ हाम्रो सिक्किममा दार्जिलिङ कालिम्पोङमा चाहिँ नि यति डेन्जर डरलाग्दो लभ भन्छ कि, अब ओभर खतरा प्रेम हो हाम्रो चाहिँ उता चाहिँ। बाउ आमाले मलाई क्या लभ गर्छ, क्या प्रेम गर्छ, डेन्जर प्रेम गर्छ भन्छ कि उता चाहिँ, होइन? हामी त्यसो भन्छ, मेरो बाउले त मलाई क्या डरलाग्दो माया गर्छ नि भन्छ क्या। अब यहाँ भन्नु हुँदैन फेरि डरलाग्दो माया, प्रेम पनि डरलाग्दो माया हुन्छ भन्दो रहेछ फेरि। प्रेम त क्या कोमल गर्दो रहेछ भन्नु पर्दो रहेछ यहाँ चाहिँ। हाम्रो चाहिँ उता चाहिँ ओभर डरलाग्दो माया गरेको चाहिँ डरलाग्दो भन्नुपर्छ। मेरो बुढीले त मलाई क्या डरलाग्दो माया गर्छ भन्दाखेरि हाम्रो चाहिँ त्यो हो, तर यहाँ चाहिँ डरलाग्दो भन्दा यस्तो बुझ्दछ नि डरलाग्दो। हाम्रो उता डरलाग्दो डरलाग्दो माया हो। किन भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, किनभने म सिक्किमको, तपाईँहरू नेपालको, कुरा बुझ्नुहोस् है। यसकारण तपाईँ अनि मेरो एउटा एउटा कुरा चाहिँ चेन्ज भएको रहेछ, किन हामी संसारको होइनौँ, हामी स्वर्गीयको हौँ। त्यही कारण संसारले जसो जसो गर्छ त्यसै त्यसो गर्नु सक्दैन, त्यसै त्यसो गर्नु सक्दैन। संसारमा केटा र केटीले के भनेर बोल्छ, तँ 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 भन्दै बोल्छ। ओ यहाँले नै तेरो फोन, यहाँले त तेरो भात, अनि यो तँलाई म तेरो यो भएन, तेरो त्यो भएन। तर हामी स्वर्गीयको तँ भन्दैन, तिमी भन्छ। अनि स्वर्गीयमा चाहिँ अहिले पनि प्रभुको जनहरू केटाकेटीहरू माथि स्वर्गीयमा छ भने पनि उनीहरू ह्यान्ड क्रस गरेर अङ्गालो मारेर हावा खाँदै बसिरहेको हुँदैन। प्रभुले पर ए घन्टी लाएर ए प्रभुको उपस्थितिमा आइज भन्दाखेरि आउँदैछ आउँदैछ भन्दै सेतो लुगा लाएर अङ्गालो मारेर बसेको हुँदैन।
स्वर्गीयको चाहिँ त्यो खालको ठाउँहरू छ। अनि तपाईँ अनि म पनि यस पृथ्वीमा छौँ, तर हामी स्वर्गीयकोहरू हौँ। अनि हाम्रो माइन्डबाट चाहिँ के निक्लिनुपर्छ भन्दा मिश्र देश निक्लिनु पर्छ। अनि अहिले पनि हाम्रो जीवनबाट के निक्लेको छैन भन्दा नि त्यो मिश्र देशको चरित्र र मिश्र देशको स्वभावहरू हाम्रो जीवनबाट हटेको छैन। त्यही पनि अहिले पनि हाम्रो जीवनमा त्यही चरित्र त्यही स्वभाव बोकेर चाहिँ हामी अगमवक्ता हुन खोज्दैछौँ। अनि प्रभुले भन्छ सबै खोल भाइ, सबै खोल, कानकोदेखि लिएर टाकटुक डाङडुङ खोल, म तँलाई महिमाको के गर्दैछु, शक्तिलाई पहिराउँदैछु, अनि तँ अलग्गै हुनेछस्। आमेन। जोडले भन्नुहोस् त, अलि जोडले। यो चाहिँ बाइबलबाट मैले तपाईँलाई भनेको, मान्नु नमान्नु तपाईँको हातमा हो। एउटा कुरा बुझ्नुहोस्, बाइबलले भन्छ तिमीहरूको शरीर चाहिँ ढाकिएको हुनुपर्छ, अङ्ग चाहिँ ढाकिएको हुनुपर्छ, तर संसारले भन्छ हल्का लाइटली स्लाइटली प्रदर्शन गर्नुपर्छ। तेरो अङ्ग अलिकति देखानस् भने तेरो यस संसारमा केही पनि छैन। हल्का you have to show your अङ्ग लाइटली। त्यही कारण एतेना खोबिल्टा प्रदर्शन सिम्पलम भवन्ति। यसकारण हामीले के गर्छौँ भन्दाखेरि सानो नाइटो देखाउनु हामीलाई मनपर्छ क्या, किनभने त्यो नाइटोमा क्यामेरा फिट गरेको हुन्छ, त्यो फेसबुकमा हाल्नुपर्छ। यसकारण हाम्रो शरीर चाहिँ नि पवित्र आत्माको मन्दिर भएपछि मन्दिर चाहिँ ढाकिएको हुनुपर्छ। तपाईँको मन्दिर चाहिँ कसैको लागि नियमी हुनु हुँदैन, तर कसैको लागि तपाईँको शरीर चाहिँ नि आदरको पात्र हुनुपर्छ। आदर, रेस्पेक्ट गर्नुहोस् तपाईँको शरीरलाई। अनि दाजुभाइले पनि दिदीबहिनीको शरीरलाई चाहिँ आदर, मेरो टिममा थुप्रो दिदीबहिनी छ, म उनीहरूको पवित्रतालाई आदर गर्छु, त्यही कारण म अङ्गलो मार्नदेखि टाढो हुन्छु। यिनीहरूको पवित्रतालाई म सम्मान गर्छु, किनभने यिनीहरूको शरीर मात्र होइन, ख्रिस्ट यीशु बस्ने मन्दिर हो। अनि बाइबलको जुनै पनि पाप तिमीले गर्दा हुन्छ है, बाइबलले भन्छ अलिअलि पाप चाहिँ एक दुई कोर्रा खाएर जाति हुन्छ अरे त्यो चाहिँ, तर व्यभिचार गऱ्यो भने चाहिँ आफ्नै शरीरको विरुद्धमा पाप गर्छ, किन त्यसले चाहिँ मन्दिर भत्काउँदैछ। अनि मन्दिर भत्काउनेलाई प्रब्लम भत्काउँछ अरे। अनि मन्दिरमा चाहिँ डेकोरेसन चाहिँदैन, मन्दिरमा चाहिँ ईश्वर हुनुपर्छ। मन्दिरमा चाहिँ एकदमै डेकोरेसन गरेर है त्यहाँ के के हिपहपहरूको फोटोसोटो राखेर सजाउनु पर्दैन। यसकारण your body चाहिँ प्रभुको मन्दिर, नो निड टु डेकोरेसन। त्यहाँ रिबिन सिबिन लाउनु पर्दैन, यो अलरेडी डेकोरेट भइसकेको छ प्रभुको आत्माले। यसकारण तपाईँ अनि मैले शरीरलाई दिदीबहिनी लाउँदै गर्दा यहाँनिर फाटेको लुगाहरू लाउनुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि म चाहिँ लुटिसकेको भनेको नि खास मिनिङ चाहिँ। मेरो शरीर, मेरो बिहा चाहिँ भएको छैन, म ढाकिसकेको छु, तर म लुटिसकेको हो भनेको यहाँ देखाउनुको मतलब चाहिँ कसैले मलाई च्यातिसकेको हो, कसैले मलाई फाडिसकेको हो भनेको। तर त्यही चाहिँ फेरि के अरे अगमवक्ता अरे, फाटेको न अगमवक्ता हुन्छ कहिले? अन्त यसकारण त सो हामीले मिश्र देशको कति मिश्र देश
लाउनुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि म चाहिँ लुटिसकेको भनेको नि खासै मिनिङ चाहिँ। मेरो शरीर, मेरो बिहा चाहिँ भएको छैन, म ढाकिसकेको छु, तर म लुटिसकेको हो भनेको यहाँ देखाउनु मतलब चाहिँ कसैले मलाई च्यातिसकेको हो, कसैले मलाई फाडिसकेको हो भनेको। तर त्यही चाहिँ फेरि के अरे अगमवक्ता अरे, फाटेको न अगमवक्ता हुन्छ कहिले? अन्त यसकारण त सो हामीले मिश्र देशको कति मिश्र देशबाट जे पनि बनेर आउँछ नि त्यो चाहिँ मूर्ति पूजाबाट बनेर आउँछ होइन। एकछिन एक्सक्युज मी, मलाई एकदमै माफ गर्नु दिदी, मैले कसैले लुगा लाउनु भएको छैन, म एकदमै क्षमा माग्छु तपाईँलाई। तपाईँले बुझ्नु थिएन, बुझ्नु भएको थिएन यति बेलासम्म। अब तपाईँले बुझ्नुभयो भने नि मिश्र देशको हरेक शक्तिबाट तपाईँ बाहिर निस्किनुपर्छ। यसकारण म तपाईँलाई घोचेको होइन, दिदीबहिनीले दाजुभाइले पनि काटेको हात यस्तो लुगा लाउनु हुँदैन, किनभने त्यहाँभित्र तपाईँको मासु देख्दै हुन्छ छाला। अनि यो तपाईँको बडी चाहिँ प्रदर्शनको लागि होइन, यहाँ चाहिँ ख्रिस्ट येशू बास गर्छ तपाईँको सारा अङ्गमा। अनि मेरो कुन चाहिँ लुगा फाटेको छ हेर्नुहोस् त आफै। आमेन। किन भन्दाखेरि म लुगा किन्दै गरे पनि यस्तो लुगा किन्छु जो चाहिँ एउटा अगमवक्ताले लाउनु पर्छ। म खाँदै गर्दा यस्तो कुरा खान्छु जो चाहिँ एउटा मन्दिरलाई खानु सुहाउँछ। म बोल्दै गर्दा यस्तो कुरा बोल्छु, म सबैलाई पत्याउनु हुन्छ कि हुँदैन। अहिलेसम्म मेरो छोरालाई नि लात्ताले दिन्छु भनेर कहिले भनेको छैन अहिलेसम्म पनि,
किनभने अगमवक्ताले लात्ताले दिन्छु भन्न सुहाउँदैन।
तँलाई लात्ताले दिन्छु अगमवक्ताले सुहाउँदैन, तर संसारको लागि एउटा छोरालाई लात्ताले दिन्छु भने सामान्य कुरा हो। सिम्पलम भवन्ति, it's not a पाप, that's very सिम्पलम भवन्ति, but it is very dangerous भवन्ति। प्रभुको अगाडि चाहिँ एकदमै डरलाग्दो कुरा हो, किनभने we all are chosen one. गजबको ज्योतिभित्र लात्ताले पनि पाप हुन्छ, गजबको ज्योतिभित्र चाहिँ लात्ताले भन्ने कुरा पनि कोही बेला पनि पाप भई पठाउँछ मात्रै होइन, पर्छ। तर तपाईँलाई याद छ मोसा किन कनान देशभित्र पस्नु सकेन भन्नुहोस् त? किनभने मोसाले के गरे अरे भन्दा चाहिँ लट्ठी लिएर चाहिँ नि उसले जब भित्तामा हिर्काए नि, दुईपल्ट हिर्काए, तिनपल्ट हिर्काए, त्यो मलाई याद छैन है। तर एउटा शक्तिशाली कुरा चाहिँ भजन सङ्ग्रहले के कुरा भन्छ नि, मोसा रिसाको बेलामा मोसाको मुखबाट चाहिँ नि कुवाक्य निस्कि पठाए अरे। भजन सङ्ग्रहमा लेखेको छ, म तपाईँलाई अहिले भरे म तपाईँलाई देखाउँछु ल यो पद, मलाई सम्झाउनुहोस् ल। मोसाको मुखबाट यस्तो खालको शब्द निस्कि पठाए रिसको झोकमा कि यो साला यिनीहरू घिचुवाहरू लाखा भएर डङ्गै हिर्काए पठाएर क्या हो। त्यो घिचुवाले गर्दा परमेश्वरले के भन्यो, मैले चुनेर ल्याएको जातिलाई तैँले त्यसरी सराप्छस्, कनान देश डाँडामा चढेर हेर, जानु पाउँदैनस्। अनि मोसाको आँखा राम्रै थियो, त्यो डाँडामा गएर यसो हेऱ्यो, तर जानु पाएन, त्यहीँनिर मर्नु, मोसा मर्नुभयो। अनि आज सानो सानो कुराहरू छ जुन सानो सानो कुराले तपाईँ अनि मेरो बुलावटभित्र हामी पस्न सक्दैनौँ, कनान देशभित्र पस्न सक्दैनौँ। के के भन्दाखेरि नम्बर 1, काटेको प्यान्ट, कानमा कुण्डल, हातमा औँठी, and comb also broken, and your pant is going down, okay? So down, and you walk like that, as just, and you never go enter the calling. Why? You know why? Because your bottom is going down and you never walk. That's why तपाईँ कहिले पनि पुस्न, किनभने तपाईँ चुजन गजबको ज्योतिभित्र प्यान्ट मुनि लाउनु पाउँदैन, गजबको ज्योतिले प्यान्ट तल छ भने देख्छ अनि माथि तान्छ। अनि गजबको ज्योतिभित्र आउँदै गर्दाखेरि तपाईँले सानो सानो मिस्टेक जो जो संसारले मिस्टेक हो जस्तो लाग्दैन, तपाईँले त्यसलाई गल्ती देख्न सुरु गर्नुहुन्छ। आमेन, आमेन। सानो सानो गल्तीहरू जो तपाईँलाई संसारलाई गल्ती नै लाग्दैन, गल्ती लाग्दैन। लिभिङ रिलेसनसिप गल्ती लाग्दैन उनीहरूलाई, लेस्बियन रिलेसनसिप गल्ती लाग्दैन, केटी केटी लभ गर्नु पाउँछ अरे, त्यो संसारको लागि त पाप होइन। इभन यतिसम्म भन्छ, मिनिस्टरहरूले पनि भन्छ हामीले यसलाई अलाउ गरेका छौँ, केटा केटा बिहा गर्नु पाउँछ, केटी केटी बिहा गर्नु पाउँछ, हामीले छोडिदिएका छौँ, हामीले दिएका छौँ। अनि चर्चले मात्रै यसो भन्छ, केटा केटा बिहा गर्नु हुँदैन, केटी केटी बिहा गर्नु हुँदैन। अमेरिकामा जब एउटा केटा केटा बिहा गर्यो, एउटा केटा केटा बिहा गर्दाखेरि केक बनाउनु लागि दियो, एउटा दोकानमा केक बनाउनु दियो। अनि त्यो केक बनाउने मान्छे चाहिँ क्रिस्चियन रहेछ नि, उसले के भन्यो, कसको बिहाको भन्दाखेरि कि हामी दुईजनाको बिहा भन्दा केटा केटाको बिहा हुँदैन, त्यो मान्छेले केक बनाएन। अनि केक नबनाउँदाखेरि त्यहाँको सरकारले उसको लाइसेन्सलाई रद्द गरिदियो। लाइसेन्स रद्द त भयो, तर मजाको कुरा उसले प्रभुको आज्ञालाई मान्यो। संसारले आज हाम्रो लागि यस्तो यस्तो अफरहरू लिएर आउँछ, यस्तो यस्तो भयङ्कर कुराहरू लिएर आउँछ, जो चाहिँ मिसाएर लिएर संसारको पाप चाहिँ यस्तो खालको हुन्छ, हामीले छान्दा पनि देख्दैन, नुन र चिनी मिसाएको जस्तो प्रकारले ल्याइदिन्छ, त्यहाँनिर केलाउन साह्रो पर्छ। अनि कहाँ केलाइबस्नु भनेर खप्पै खाँदै गर्दाखेरि नि, खप्पै खाँदै गर्दाखेरि हामीले संसारको पापलाई पनि हामी खाइपठाउँछौँ। संसारले जे सिकाउँछ चर्चको मण्डलीले चाहिँ त्यो कुरा सिक्ने होइन, तर चर्चले जे सिकाउँछ बाहिरको मान्छेले त्यो कुरा सिक्नुपर्छ। तर अहिलेको जमाना कस्तो भएको छ, संसारले के सिकाउँछ, किन संसारले सिकाउँछ यहाँ एउटा चेन यस्तो झुन्डाएर यहाँ सर्ट लाउनुपर्छ। अनि बाइबलमा काहीँ पनि लेखेको छैन तिमीहरू हिँड्दै गर्दा चेन झुन्डाएर सर्ट यताबाट लाउनु भनेको कुरा काहीँ पनि, किनभने आजकलको अगमवक्ताको चेनहरू यहाँबाट झुन्डेको हुन्छ प्रचारकको। अनि मलाई जति सक्दो याद छ, लाउँदा त पाप त होइन, तर गजबको ज्योतिभित्र यो पनि पाप देख्नु सम्भव छ। न त मेरो पनि चेन किन्ने औकात छ है, फेरि मेरो पनि चेन किन्ने औकात छ।
तपाईँले पत्याउनु हुनाले एक तला जस्तोको चाहिँ झुन्डाउन सक्छु रहेछ नि यहाँबाट, मसिनो बनाएर आए पनि, तर दिँदैन। गजबको ज्योतिभित्र चाहिँ पाप हो, तर जो संसारको अन्धकारभित्र बसेको छ मुखमा पहेँलो भएको पनि थाहा हुँदैन नि त भने त मैले अघि पहेँलो परेर तङ तङ गनाउँदै त्यो कोपी नै गनाउँदै रहेको छ, हिँडिरहेको छ, हो फु क्या टङ टङ कोपी गनाउँदै हिँडिरहेको हुन्छ, तर पनि उसलाई थाहा हुँदैन, किनभने ऊ गजबको ज्योतिभित्र आएकै छैन। यसकारण तपाईँ अनि मलाई सानो सानो कुरामा तपाईँले पत्याउनुहुन्छ हुँदैन। म चुङथाङमा बस्दै गर्दाखेरि एउटा लङ कट बाटो थियो, एउटा सर्टकट बाटो थियो। एउटा लङ कट यस्तो घुमेर आउनुपर्ने, सर्टकट चाहिँ सट्टै जानुपर्ने यस्तो क्या। अब भनौँ यसलाई लङ कट भने यस्तो घुमेर टोइलेट जानु लङ कट भयो, यताबाट जानु सर्टकट भयो। अनि म चाहिँ जहिले पनि लङ कट घुमेर जान्थेँ क्या, लामो बाटो घुमेर जान्थेँ, घर चाहिँ नजिक थियो, सर्टकट झरेको भए। किन लङ कट घुमेको रहेछ भन्दा मैले पछाडि राम्रो रियलाइज गरेको थिएँ, किनभने त्यो लङ कट घुम्दा चाहिँ एउटा केटी रहेछ नि त त्यहाँनिर, त्यहाँ चाहिँ थुप्रो केटीहरू भेट्दैछ क्या बजारबाट, त्यहाँ बजार बिच हिरोनीको छेउबाट क्या हिरो छेउ छ। अन्त सर्टकट झऱ्यो भने बस्तीबाट कोही देख्दैन, त्यहाँ चिलाउनेको रुख बाहेक केही छैन। अन्त त्यस कारण चाहिँ म त्यहाँबाट गएको रहेछ। अनि जब म गजबको ज्योतिभित्र आएँ नि, मैले लङ कट हिँड्नु छोडिदिएँ, किनभने म सर्टकट हिँड्नु रुचाएँ, किनभने त्यहाँबाट म हिँडेको मतलब मलाई थाहा भयो, मैले उज्यालोमा देखेँ म किन हिँड्दैछु भनेर। अनि यसकारण तपाईँले गर्दै हरेक कुराहरू चाहिँ नि परमेश्वरको उज्यालोभित्र तपाईँले चेक गर्नुपर्छ, किनभने तपाईँ चाहिँ अन्धकारबाट गजबको ज्योतिमा बोलाइएकाहरू हो। अनि जब तपाईँले यो गजबको ज्योतिको कुरालाई बुझ्नुहुन्छ नि, त्यति बेला नि परमेश्वरले तपाईँमा यस्तो आत्मा भर्नुहुन्छ जुन आत्मा न अगाडि भरेको थियो न अब पछाडि भरिनेवाला छ। किनभने अबको पछाडि त ऱ्याप्चर र प्रभुको आगमन होला। यो यस्तो खालको पुस्ताभित्र तपाईँहरू हुनुहुन्छ जुन आत्माले चाहिँ अब तपाईँ अनि मलाई शक्तिको रूपमा भर्न लाग्दै हुनुहुन्छ। अब अहिले पनि भरेन र अहिले पनि ल म्याम्समै छ भने नि तपाईँ कहिले पनि कहाँ पुग्नुहुन्न, परमेश्वरको अगमबानी बोल्ने ठाउँमा कहिले पनि पुग्नुहुन्न। यसकारण जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। छेउको साथ यसो कोटाएर भन्नुहोस्, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। फेरि भन्नुहोस्, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। सुन्नुहोस् है, सुन्नुहोस्, येशूको लागि, सबैले भन्नुहोस्, येशूको लागि म जे पनि गर्न तयार छु। मौका पर्यो भने येशूलाई पनि छोडिदिन्छु। अच्छा, येशूको लागि जे पनि गर्न सक्नुहुन्छ तपाईँले? सक्छ? के गर्नुहुने? लु एकजना उठेर भन्नु, येशूको लागि के गर्नु, के छोड्न सक्नुहुन्छ, के छोड्न सक्नुहुन्छ? अब भनिदिउँ म सुन्नुहोस्, येशूको लागि छोड्नुहुन्छ भने पहिला छोड्नुपर्ने कुरा चाहिँ तपाईँको फेसबुक त भन्न मिलेन, तर फेसबुकमा बारम्बार फोटो चेन्ज हुने चाहिँ छोड्नु पर्यो। एककोरै फोटो चेन्ज हुन्छ नि, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि छ। एक हप्ता जस्तो यस्तो गरेको फोटो हुन्छ, त्यही फेरि अर्को पालि यस्तो गरेको फोटो। उसलाई जति लाइक आइबस्यो त्यति मजा लाग्छ, जति लाइक आयो त्यति, त्यो पनि अभिलाषा हो। मान्छेबाट प्रशंसा पाउनु र मान्छेले मलाई कम्प्लिमेन्ट गर्नु, प्रशंसा गर्नु खोज्नु चाहिँ नि अगमवक्तालाई सुहाउँदैन। किन अगमवक्ता चाहिँ आफ्नो लागि होइन अरूको लागि बढी सोच्छ। अनि मेरो फोटोको, मेरो वाट्सएपको फोटो जीवनमा कहिले चेन्ज भएको छैन। बुढीले बेला बेलामा चेन्ज गरिदिन्छ। हाम्रो लासहरू बुढी भनी पठाएछ मैले चाहिँ, हाम्रो पायो ल, उहाँ मेरो श्रीमती, मेरो श्रीमती हुनुहुन्छ, उहाँले मेरो फोटोलाई चेन्ज गरिदिनुहुन्छ, म त कहिल्यै गर्दिनँ। अब बुढीको ए श्रीमतीको टाइम आउँदा राम्रो बोल्नु पर्यो है। यो बुढी भनेको चाहिँ काट्तिर चाहिँ सुन्दा अप्ठ्यारो हुन्छ होला फेरि। ल, अनि म कहिले पनि चेन्ज गर्दिनँ, किनभने म कहिले पनि अगाडि प्रदर्शन गर्दिनँ, किनभने म अगमवक्ता हो। भने म अगमवक्ता भनेको होइन है, म बोलावट भएको भनेको मैले। तपाईँले अगमवक्ता भन्दाखेरि मलाई यो त कस्तो फुर्केर रहेछ नसुन, अगमवक्ता होइन म अगमवक्ता होइन है, म सिधा भन्छु म अगमवक्ता होइन।
तर अब हामीले चुनिएको, मैले यो अगमबानीको बारेमा भन्दै गर्दाखेरि मात्रै म अगमवक्ता भनी पठाएको। यसकारण हामी चुनिएकोहरू भएको कारणले गर्दा चाहिँ हामी संसारको सबै रहन सहनबाट अलग हुनुपर्छ। केबाट अरे? के के? रहन सहनबाट पनि अलग हुनुपर्छ। भन्नु मतलब संसारसँग बोल्दै नबोल्नु, हाँस्दै नहाँस्नु भनेको छैन, तर तपाईँलाई एक्स्ट्रा चाहिँ देखोस्। तेरो गर्लफ्रेन्ड छ भन्दाखेरि चाहिँ नि संसारको मान्छेले यसको त छैन भन्होस्, यसको बोयफ्रेन्ड छ, यसको त छैन, यसले त हुँदैन पनि, यसको त यसले त गर्दैन पनि, त्यस्तो भन्होस्। एक्स्ट्रा देख्नु। म प्रभुमा फर्स्ट आउँदै गर्दाखेरि मेरो साथीहरूले मेरो फुटबलबाट पनि नाम काटिदिएको, किनभने अब म त फुटबल पनि खेल्न सक्दिनँ अरे। अब प्रभुमा भएपछि फुटबल पनि खेल्न नसक्ने, क्रिकेटबाट पनि नाम काट्थेँ, म क्रिकेट पनि खेल्न सक्दिनँ, किनभने मेरो रूपमा क्रिकेट खेल्न सुहाउँछ जस्तो देखेन, क्रिकेट खेल्छ जस्तो देख्दैन नि त मलाई। तर भनिदिउँ म पेस बलर हो। ए मेरो बुढीलाई म घर आउट बनाएको बनाएको गर्छु, ब्याट यसो पाउँछ उसलाई म यसो झुक्काएर आउट बनाइदिन्छु, रेला गरेको। किन अलिअलि रेला गरेर त सुत्छ नि त फेरि हो। हजुर, तपाईँलाई फेरि फकाउँदै खुवाउनु पर्ने रहेछ है। कसले खाने कसले खाने कसले खाने आम्मा भन्दै खुवाउनु पर्ने रहेछ। त्यो थाहा भएन बिचरा हाम्रो नृपति सरलाई त्यो थाहा छैन। अनि उहाँ बाघ जस्तो आ गर्छ, तपाईँहरू फेरि यता राँगा पऱ्यो झन् डराउँदै डराउँदै रहेछ, ट्याक्कै त डराउँदै रहेछ तपाईँ। उहाँ चाहिँ हाँ गर्छ, तपाईँ हो, तपाईँ डरलाग्दो रहेछ। तपाईँलाई त फकाउनु पर्ने रहेछ, कसले खान्छ कसले खान्छ कसले खान्छ आम्मा भनेर खुवाउनु पर्ने रहेछ नि त। अनि त्यही कारण बेला बेला भन्दै गर्नुपर्ने रहेछ नि त तपाईँलाई हो। अनि हामीले नृपति सरलाई सम्झाएको छौँ, आज तपाईँ बाघ होइन, तपाईँ आमा भइकन आउनुहोस् भनेको छ। ल ल सुन्नुहोस् है फेरि, अब तपाईँलाई खान्छ या अलिकति। यसकारण तपाईँले नि प्रभुमा नि केही कुरा चाहिँ प्रभुको लागि तपाईँले छोडेको चाहिँ हुनैपर्छ। येशू ख्रिस्टमा आइसकेर तपाईँले केही न केही चाहिँ प्रभुको लागि छोडेको हुनुपर्छ। अनि मैले थुप्रो कुरा तपाईँलाई पत्याउनु हुनलाई मेरो प्यान्ट पनि पहिला कस्तो लाउँथेँ भन्नुहोस् त। म यहाँ हाम्रो तपाईँको नाम के भयो? नरबहादुर, हजुर, ए दलबहादुर, दलबहादुर, उहाँलाई चाहिँ इँटा भनेर चिन्छ अरे नि त है। अनि उहाँ जतिको त म थिइनँ पहिला, तर म पनि पहिला संसारको हुँदाखेरि मेरो पनि प्यान्टहरू चाहिँ त्यस्तै स्टाइलकै हुन्थ्यो। यस्तोमा लेसै लेस भएको प्यान्टहरू मैले पनि लाउँथेँ। अनि खुट्टातिर औँठीहरू लाउँथेँ, पुरा खुट्टामा औँठी लाउँथेँ। तर उहाँ र मेरो चाहिँ भेट भएन, किन उहाँ र मेरो भेट भएको चाहिँ पुरा फाइट हुन्थ्यो जस्तो लाग्यो। तर अझै उहाँ झन् डेन्जर रहेछ मैले सुन्दाखेरि त। उहाँको त जुत्ता पनि घुमेको हुन्थ्यो अरे माथिसम्म, कुनै कसरी यस्तो। अनि उहाँलाई चाहिँ कहाँ कहाँको मान्छेले हेर्नु पनि आउँथ्यो अरे। तर जब उहाँलाई बुलावट भयो नि, उहाँले त्यो जुत्ताहरू फ्याँक्न सुरु गर्यो। अनि मैले पनि मेरो प्यान्टहरू फ्याँक्न सुरु गरेँ। अनि पिस प्यान्ट मात्रै लाउने भएँ, तर जिन्स प्यान्ट पनि लाउँछु है। त्यो समयमा फर्स्ट प्रोमा आउँदा खालि पिस प्यान्ट मात्रै लाउनु भए, यति साह्रो भए। अब त्यति साह्रो पनि हुनु हुँदैन, तपाईँहरू प्यान्ट लाउनुपर्छ जिन्स प्यान्ट ल, किन यो जिन्स प्यान्ट चाहिँ क्रिस्चियनको लागि कि कहाँ कहाँ हिँड्नुपर्छ नि त हो। खास जिन्स प्यान्ट बन्नेको चाहिँ मैले यसको भित्र पसेको कि लेबरहरूको लागि बनाएको रहेछ खास जिन्स प्यान्ट चाहिँ, लेबरहरूमा काम गर्नेको लागि। अनि यो सानो छ नि, सानो गोजी चाहिँ नि खासमा के को लागि रहेछ भन्दा स्टाइलको लागि होइन रहेछ। त्यो चाहिँ घर लेबरहरूले घडी राख्दैछ, झुन्डा र घडी क्या सट्टै, अनि टाइम हेर्नु के टाइम हेर्दै घडीमा सट्टै राख्नु लागि रहेछ खासमा चाहिँ, त्यो रहेछ खासमा। अनि अहिले सबैजना लेबरको प्यान्ट लगाइरहेछ तपाईँहरूले, तर त्यही फेसन भइरहेछ, ठिकै छ। तर जिन्स प्यान्ट लाउनु अलाउ छ, चर्चमा लाउनु पाउँछ तपाईँहरूले, लाउँदा राम्रो कुरा हो। दिदी बहिनीले लाउनुहोस्, केही छैन प्यान्ट। तर एउटै कुरा छ, तपाईँ संसारबाट भिन्दै हुनुको लागि तपाईँले के के छोड्नु सक्नुहुन्छ त्यो चाहिँ छोड्नु पर्यो। तपाईँलाई कुन चाहिँ कुराले आत्माले भित्रबाट विचार आउँछ, मलाई प्यान्ट खोल्नु लाग्यो, औँठी खोल्नु लाग्यो, सबै खोल्नु लाग्यो, अनि मैले सबै खोलेँ। सबभन्दा माया लाग्दो कुरा मैले छोडेको चाहिँ भनौँ, मलाई रुनु मनपर्छ नि, तर भनिदिन्छु म, कान बुच्चाउनु क्या छिँडेको, कान छिँडेको थिएँ कि बुच्चाउनु यति साह्रो रटी लाग्यो मलाई, रटी भन्नु अपुइ सरी सरी, यति साह्रो नमजा लाग्यो कि यति साह्रो मलाई नमजा लाग्यो यो कान उयो गर्नु क्या। मैले कुच्चोको डन्टाको सानो टुक्रा राखिराखेँ क्या टक्कै, कुण्डल चाहिँ फ्याँकेँ है, कुण्डल फ्याँकेँ, तर झाडुको कुच्चोको डन्ठा ठक्कै उनी राखेँ। अब यता हेर्दा अगमवक्ता पनि भइहालेँ, संसारको पनि भइहाल्यो। अलि संसारमा जाँदा छिँड छँदैछ, प्रभुमा आयो भने कुण्डल छैन, बराबर 50-50 50-50मा। तर लाइफमा यस्तो खालको ठाउँमा आइपुग्यो, प्रभुसँगको यस्तो खालको नजदिकतामा आइपुग्यो कि कुच्चोको डन्ठी निकाल्नु नि यति साह्रो फलम निकाले जस्तो लागेको नि मलाई त, गरौँ नगरौँ उचालेको जस्तो लाग्यो। तर भए पनि यीशुको नाउँमा चाहिँ त्यति बेला सबैजना मान्छे वरिपरि छ जस्तो लागेको क्या। त्यति बेला मैले केही फ्याँक्दैछु जस्तो के हो, ठुलो बलिदान गर्दैछु जस्तै। बाबा कानको झाडु निकाल्नु एउटा, सबजनाले हेरिरहेछ, सबैले च्यारप गर्दैछ, अनुप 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 अनुप, ढुक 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 ढुक, स्वाट कहाँ फ्याँके फ्याँके थाहा छैन अहिले, तर यहाँ बुझ्यो कहाँ। तर जस्तो फ्याँकिसकेँ नि मलाई त्यो डन्ठाको याद आएन, त्यहाँदेखि बुझ्यो। अनि आज तपाईँले पनि प्रभुको लागि छोड्नु कतिवटा कुरा साह्रो पर्छ। तपाईँको सेकुलर गीत मेटाउनु यति साह्रो गाह्रो पर्छ फोनबाट क्या, I miss you, आज एक रात मसँग, भोलि बिहान मेटाउँछु। मेटाउनु यति साह्रो साह्रो पर्छ। तर यदि तपाईँ उहाँको गजबको ज्योतिमा आउनु भएको हो भने नि, तपाईँले आँखा बन्द गरेर त आँखा खुल्ला राखेर ट्याक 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 ट्याक, I love Jesus, I love Jesus, येशूको लागि सेकुलर गीत त के होइन, येशूको लागि आफूलाई पनि मेटाउन तयार छु, सबै मेटाउँछ कि। अनि यस्तो मान्छे चाहिँ कनान देशभित्र स्वाट्टै छिरेर जान्छ कि जायन्ट जायन्ट दन्त धराक्षे जस्तो मान्छेहरूले पनि नि कनान देशभित्र नपोस् भनेर रोक्न सक्दैन, किन तिनीहरू चाहिँ यहोशू र कालेब जस्तै हुन्छ। हामी पो तिनीहरूको अगाडि के छौँ, जायन्ट छौँ, तिनीहरू त हामीलाई फटेङ्ग्रा जस्तो छ। आज थुप्रोजनाको मान्छेको लागि नि एउटा फ्यासनको लुगा चाहिँ ठुलो राक्षस जस्तो छ, उसले फेर्नु सक्दैन, यो फेरेन भने त मेरो इज्जत छैन भन्ने लाग्छ। बट तपाईँसँग हुने येशू महान हुनुहुन्छ। संसारको मान्छेभित्र प्रभु छ छैन मलाई जान्दिनँ, तर तपाईँभित्र येशूले बास गर्नुहुन्छ। आमेन, आमेन। भन्नुहोस् त, म भित्र येशूले बास गर्नुहुन्छ, जस्तो मलाई सुहाउँछ मैले त्यस्तै लाउनुपर्छ, मैले त्यस्तै लाउनुपर्छ। यसकारण मैले यहाँ फेरि वचनमा आउनु पाइनँ नि त हो, यो भन्दा भन्दै मैले अहिले भएर भन्छु ल, त्यो वचन ल, अर्को अघि पढेको राजाको भएर भन्छु ल। ल तपाईँलाई यही बुझाउनु ठिक लागेर मैले यही बुझाइदिएको नि। तपाईँहरू सबैजना बुलावट भएकोहरू हो, अनि बुलावटभित्र पस्नको लागि चाहिँ तपाईँले आफूलाई तयारी बनाउनुपर्छ। अनि को बलिदान बिना आगो बल्दैन। छेउको साथीले भन्छ बलिदान बिना आगो बल्दैन भन्छ। जहाँ बलिदान छैन, there is no fire. You understand that? भन्नुहोस्। Amen. जहाँनिर बलिदान छैन त्यहाँनिर आगो छैन। तपाईँहरू भनिदिनुहोस् छेउको साथीलाई। अनि हामी क्रिस्चियनमा त यस्तो खालको क्रिस्चियन हो, बलिदान बिनै प्रभुलाई भन्छ आगो झार भन्ने हो। हामी चाहिँ जीवनको बलिदान केही छैन, जीवनमा प्रभुको लागि केही गुमाएको छैन, तर भए पनि भन्छ use me for your glory. अनि प्रभुले भन्छ गिभ your बलिदान। प्रभु भन्छ give me for your glory first. अनि प्रभुले भन्छ गिभ मी your बलिदान फर्स्ट। अनि प्रभु पनि उता भएर तपाईँ पनि त्यस्तो त हुँदैन होला है। र पनि भन्छ बलिदान बिना। अनि मैले मेरो जीवनमा थुप्रो कुरालाई छोड्दै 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 आएको छु, यहाँसम्म छोड्दैछु। अनि अझै पनि लछ्याप्रै थुप्रो कुराहरू छ जो मेरो जीवनमा मैले छोड्न बाँकी छ। अनि म यति तपाईँको जीवनमा पनि भन्न सक्छु, तपाईँ क्रिस्चियन त हो, तर तपाईँको जीवनमा अझै पनि थुप्रो कुराहरू छोड्न बाँकी छ। तपाईँको जीवनमा थुप्रो कुरा छोड्न बाँकी छ। हामी यात्रामा छौँ, छोड्नुहोस्, प्रभुको बुलावटभित्र आउनका लागि आफूलाई तयारी बनाउनुहोस्। आमेन, आमेन, आमेन।
आमेन, आमेन। छोड्नुहोस्, केही चाहिँ छोड्नुहोस्। यो बिहानी निर्णय गर्नुहोस्, म के छोडौँ यीशुको लागि, यीशुको लागि के कुरा छोडौँ? ल, को छोड्नु हुने? हात उचाल्नुहोस् यसो यीशुको लागि। अब बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा अलिक टाढो राखिदिउँ, अहिले छेउकै भएकै कुरा चाहिँ के फ्याँक्नु हुने? त्यो फर्स्ट दिदीबहिनी सुन्नुहोस्, तपाईँको फोनमा के कुरा छ पहिला त्यो कुरा फ्याँक्नुहोस्, जो एउटा चुनिएकोहरूलाई सुहाउँदैन। दाजुभाइ, तपाईँको फोनमा के कुरा छ फर्स्ट त्यो कुरा फ्याँक्नुहोस्, किनभने तपाईँ गजबको ज्योतिमा हुनुहुन्छ। के को ज्योति अरे? ज्योति भन्नुहोस् त, गजबको भन्नुहोस् त, चोटले यसरी गजबको, गजबको, गजबको ज्योति, ज्योति मा छु, म छु। अनि यति बेला तपाईँलाई के देखायो? मैले बोल्दै गर्दा तपाईँलाई केही न केही त लाग्यो होला, काहीँ न काहीँ त छुयो होला, त्यो चाहिँ देखाएको। आऊ, त्यो चाहिँ फ्याँक्नु पर्यो। हिजोसम्म खाना खाँदै गर्दा, बाहिर जाँदै गर्दा तपाईँले कस्तो खालको व्यवहार गर्नुभयो, आफ्नो स्वभाव कस्तो गर्नुभयो दाजुभाइको छेउमा, दिदीबहिनीको छेउमा, आज त्यो छोड्नु पर्यो। तपाईँले आफ्नो स्वभावलाई परिवर्तनमा ल्याउनु छ भने प्रभुलाई भन्नुहोस्, प्रभु use me for your glory. First मेरो बलिदान तपाईँलाई थाहा हुनुपर्छ है। फर्स्ट मलाई अहिले पनि याद छ मेरो फर्स्ट बलिदान के अरे? चुरालो न दिल मेरा सनम भन्ने picture, second jeans pant, third girlfriend, सबै छोडेको। यति साह्रो थोत्रे भएँ म, तर प्रभुले त्यो थोत्रेलाई ठोकठाक ठोकठाक पारेर यस्तो बनायो, अन्त बबितासँग बिहा गरिदिनु भयो। अनि आज यो ठाउँमा आएर तपाईँलाई सिकाउँदैछु, मलाई धोका भएन है, त्यस कुनै कुरा फ्याँक्दा धोका भएन, कुनै कुरा। हेर्नुहोस् त, मेरो कानमा कुण्डल छैन, मेरो प्यान्ट फाटेको छैन, म सबै कुरा ठिकै छ, सही राखेको छ बहिनी, दिदी बहिनीहरू सही रहेको छु त। अन्त के म कस्तो अना बाङ्गा बाङ्गा भएको छ मेरो? अनि यस्तो पनि मान्छे हुँदो रहेछ त है। अनि यसकारण प्रभुको छोराछोरी चाहिँ अलिकति संसारभन्दा भिन्दै देखा पर्नुपर्छ। संसारको मान्छेबाट तपाईँ एक्स्ट्रा देखा पर्नुपर्छ, न त चाहिँ हामी एउटै होलोमा जोतिएका छौँ। संसारको केटीहरूले पनि यति यतिको जामा लाएर हिँड्दो रहेछ, क्रिस्चियन मेरी मार्थाहरूले पनि यति यतिकै जामा लाएर हिँड्दो रहेछ। कुन चाहिँ मार्था, कुन चाहिँ मेरी? ओ, जो 10 पुग्छ त्यही मेरी, जो 9 पुग्छ त्यो संसारको अम्बल डम्बल कहिले 1 2 3 4 5 6 7 8 9 10, यो उहाँ क्रिस्चियन उहाँ होइन भन्ने जस्तो हुन्छ आजकल त। त्यही कारण क्रिस्चियनिटीको लगाइबाट पनि एक्स्ट्रा दिएकोस्, हामी चाहिँ बुलावट भएकोहरू, हामी चाहिँ chosen one. You are not the ordinary person, you are chosen generation भन्दा मात्रै मिलेन, दुइटै भन्नु पर्यो। You are chosen and living for God, दुइटै तपाईँ परमेश्वरको लागि जिउनेहरू पनि हो, चुजन जेनेरेसन पनि हो। अनि त्यस सबैलाई जोडेर मिसाएर is equal to गर्दाखेरि मात्रै प्रभुमा बुलावट हो। It's equal to प्रभुमा बुलावट। त्यही कारण प्रभुको लागि फर्स्ट तयारी पार्नुपर्ने कुरा, बलिदान चाहिँ आत्माले गर्दैन, बलिदान शरीरले गर्छ। अनि शरीरमा भएको पहिलो बलिदान चाहिँ तपाईँले दिनुपर्छ, तपाईँको स्टाइल, तपाईँको टु मच नक्कल झक्कल। तपाईँले पहिला प्रभुलाई भन्नुहोस्, प्रभु I will give this things to you, किनभने म यो सबैबाट निक्लेर आएको छु आजदेखि, अनि अब म तपाईँको बुलावटमा अगाडि बढ्दैछु। आमेन, आमेन। ल आउनुहोस्, हामी प्रार्थना गरौँ। अनि यो प्रार्थना गर्दै गर्दा तपाईँले भन्नुहोस् के छोड्नुपर्छ, प्रभुलाई भन्नुहोस्, प्रभु म त्यो कुरा दिँदैछु। लु दिनुहोस् प्रभुलाई, के दिनुहुने? यो तपाईँको हातमा छ, यो जिम्मा। जे दिँदा पनि हुन्छ। घोडा टेक्नु मनपर्छ घोडा टेक्नु, उठ्नु मनपर्छ उठ्नुहोस्, पनाटी चाहिँ नमारौँ। लु लु एउटा काम गरौँ हामी, उठ्नु मनपर्छ उठ्नुहोस्, घोडा टेक्नुपर्छ घोडा टेक्नुहोस्, तर यहाँबाट जाँदा त्यो टोटल्ली यहीँ राखेर जानुहोस्, किन तपाईँ बुलावटभित्र पस्दै हुनुहुन्छ।
होइन, हल्ला गर्नु लागि उठाएको होइन मैले तपाईँलाई, बात मार्नलाई उठाएको होइन। त के छोड्नु हुने? तपाईँ साथी सल्लाह नगर्नुहोस्, त के छोड्ने, म त्यो छोड्छु भन्नु नभन्नुहोस्। तपाईँ आफै के छोड्नु, तपाईँलाई के लाग्छ, कुन चाहिँ कुरा चाहिँ तपाईँसँग छ त्यो आदत छोड्नुहोस्। के चाहिँ छ? स्टाइल पार्ने, बेसी नक्कल पार्ने, बा दाजुभाइको छेउमा अर्कै खालको व्यवहार गर्ने खालको, दिदीबहिनीको छेउमा दाजुभाइ अर्को अर्को खालको एक्टिङ पारिहाल्ने, यो सब व्यवहारहरू के के छ आज छोड्नुहोस्। ल लु ल, तपाईँको नाम? लु, स्नेहाले के कुरा छोड्छ अनि तपाईँको नाम? नरेशले के कुरा छोड्छ? त्यो आफै याद छ नि त आफ्नो आफ्नो है। लु त्यही कुरा छोड्नु। यदि फोनमा फेसबुक बेसी बस्नुहुन्छ भने पनि अब त्यो कुरा छोड्नुपर्छ भने छोड्नुहोस्। येशूले बोलाउँदै गर्दाखेरि संसार बोकेर आउनु हुँदैन, संसारको झोला सोला बोकेर आउनु हुँदैन, संसारको झोलाहरू सबै फ्याँकेर आउनु पर्यो, किनभने प्रभुले तपाईँलाई नयाँ झोलाले भर्न चाहनुहुन्छ। आमेन। हात उचालेर भन्नुहोस् आमेन। लु प्रार्थना गर्नुहोस्, आँखा बन्द गर्नुहोस् अनि प्रार्थना गरौँ। प्रभु हामी यतिखेर तपाईँको शरणमा आउँछौँ अनि तपाईँको अघि हामी त्यो कुराहरू लिएर आउँदैछौँ जुन कुराहरूले हामीलाई तपाईँको बुलावटमा आउनका लागि रोक्दछ। प्रभु येशू ख्रीष्ट, जुन कुराहरू हामीलाई हाम्रो शरीरलाई सजाउनका लागि, हामीलाई संसारलाई माया गर्नका लागि खिच्दछ, त्यो कुराहरू हामी छोड्न चाहन्छौँ। अनि म यहाँबाट तपाईँलाई भन्दैछु, तपाईँले शरीरको लागि जे पनि कुरा अल्झाएर राख्नु भएको छ नि, यसले तपाईँलाई संसारपट्टि मन जान लागि बाध्य बनाउँछ। तपाईँले लगाएको कानको कुण्डलले तपाईँलाई खालि संसारमा रस बस्न सिकाउँछ, प्रभुको शक्तिमा आउन सिकाउँदैन। यसले संसारलाई माया गर्न सिकाउँछ। तर जब तपाईँले खोल्नुहुन्छ आज, तपाईँले परमेश्वरप्रतिको नयाँ कुराको चाह गर्न सुरु गर्नुहुन्छ। जब तपाईँले फेसबुकको, वाट्सएपको कुरालाई तपाईँले छोड्नु सुरु गर्नुहुन्छ, त्यस जग्गामा परमेश्वरले तपाईँलाई नयाँ कुराको लागि तपाईँभित्र आशा जागेर आउँछ। केही कुरा गुमाउँदै गर्दा मात्रै तपाईँले नयाँ कुराहरू गर्नुहुन्छ। प्रार्थना गर्नुहोस्, प्रभु म यो कुरा तपाईँलाई छोड्दैछु अनि यो कुरा म जीवनमा कहिले पनि फर्केर जाँदिनँ। म त्यो इजरायली जस्तो हुन चाहदिनँ जो खालि मिश्र देशमा जान रुचाए, तर म कनान देशभित्र पस्सै पस्छु, कनान देशभित्र पस्छु र मेरो जातिको लागि अगमवक्ता भनी खडा हुनेछु। रिबामा शाखोरा बोन्दना राहदुरिया बस्से रेबेबे साना रहा जनाखोरा बहादुरिया बस्सारबा सोमोहो सखो महारा बहादुरिया बस्से रेगयना रहा जनाखोरा याना रहा दुरिया बस्सा रबाबा शखायाना रहा खाया रहा जाबा सोखो रहा यारा रहन्दना रहा दुरिया बस्से रेबेन्दना रहा दुरिया बस्सना खौरा बहा सखायाना रहसी रजना याना रहा ओ बहा शखाया रहा याना रोखो महा सखा खाया रहा जनाखोरा बहादुरिया बस्से रेबे रेमेन्दना रहा दुरिया बस्सा खायाना रहा दुरिया बा रेबे बेन्दना रहा दुरिया बस्सा खारा बहादुरिया बा सेरिया बन्दना रहा दुरिया बस्से। प्रभु हामी यो प्रार्थना गर्छौँ, आज यहाँ चाहिँ तपाईँको लागि शरीरमा केही कुरा बलिदान चढाउँदैछ, पहिलो बलिदान, पहिलो भेट तपाईँलाई लिएर आउँदैछ, जो चाहिँ यहाँहरूको डिसिसन हो, यहाँहरूको निर्णय हो। अनि तपाईँले निर्णय र डिसिसनलाई आदर गर्नुहुन्छ। अनि आज तपाईँले जे कुरा फर्स्ट चढाउँदै हुनुहुन्छ नि, यो चाहिँ स्वर्गीयमा सम्झनाको रूपमा हुनेछ। यो चाहिँ तपाईँको निर्णयको भेटी हो। अनि परमेश्वरले निर्णयको भेटीलाई ग्रहण गर्नुहुन्छ, जसरी त्यो विधवाको भेटीलाई ग्रहण गरे।